मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट_उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, साथमा नौरा प्राकृतिक साबुन।
दर्शकबिन नमस्कार। कार्यक्रम अँध्यारोबाट_उज्यालोतिरको अर्को विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा हामी नेकपा एमालेको आन्तरिक जीवन, सरकार र अर्थतन्त्रको अवस्थाका विषयमा केन्द्रित भएर संवाद गर्दैछौँ। हामीसँग हुनुहुन्छ उपप्रधान तथा अर्थमन्त्री तथा नेकपा एमालेका उपाध्यक्ष विष्णु प्रसाद पौडेल। स्वागत छ यहाँलाई।
धन्यवाद।
सबभन्दा धेरैको चासो, चिन्ता राष्ट्रिय राजनीतिमा अथवा अर्थतन्त्रमा हुनुपर्नेमा भर्खरै बजेट कार्यान्वयनमा गएको छ, त्यसै गरी मौद्रिक नीति आएछ, तर पार्टीको आन्तरिक जीवन यति चासो भयो कि अब मैले पनि त्यहीँबाट सुरु गर्छु। विष्णु पौडेल यति सन्तुलित, यति सम्यक, त्यो नेकपा एकताका क्रममा होस्, त्यसभन्दा अगाडि होस्, पछाडि होस्, अझ मुखर त नेकपा एकता पछाडि देखिएको तपाईँको आफ्नो छवि र तपाईँको चातुर्यपूर्ण सक्रियता, किनभने एकैपटक दुईटा पार्टीको शक्तिशाली महासचिव हुन सक्नुभयो, भएका महासचिव निष्क्रिय भएर विस्थापित भएर यति बेला आउँदाखेरि तपाईँको केपी ओलीजीप्रतिको प्रतिबद्धता र विद्या भण्डारीप्रतिको उदासीनता यो चाहिँ चाख लाग्दो देखिरहेछ।
अब यो चाख चाहिँ किन लाग्यो त मैले बुझ्ने कुरा भएन। मैले हाम्रो पार्टीको आन्तरिक राजनीतिमा र राष्ट्रिय राजनीतिमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले आफ्नो ठाउँबाट निर्वाह गर्नुभएको भूमिकाका प्रति मेरो उच्च सम्मान छ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली एन्टी करेन्ट उभिन सक्ने, आफ्नो कन्भिक्सनका विरुद्ध कहिल्यै सम्झौता नगर्ने र जस्तोसुकै जोखिम मोल्न सक्ने, धेरै फराकिलो दूरदृष्टि भएको नेता हो। र मेरो दाबी के हो भनेदेखि समकालीन राष्ट्रिय राजनीतिमा केपी ओलीसँग तुलना गर्ने अर्को कुनै नेता छैन। जहाँसम्म पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको कुरा छ, उहाँ हाम्रो आन्दोलनको उपज हो। एउटा दृढ र शालीन व्यक्तित्वको रूपमा उहाँले आफ्नो परिचय बनाउनु भयो र उहाँले पनि अप्ठ्यारा अप्ठ्यारा जिम्मेवारीहरू सफलतापूर्वक निर्वाह गर्दै जानुभयो। वातावरण मन्त्रीको रूपमा उहाँले गरेको काम म सम्झिन्छु। रक्षा मन्त्रीको भूमिकामा उहाँ खरो उत्रिनु भएको मलाई याद छ। राष्ट्रपतिका रूपमा उहाँले साँच्ची नै एउटा विशिष्ट पहिचान नै उहाँले बनाएर जानुभयो। अब पार्टीको राजनीतिक जीवनको कुरा गर्दाखेरि उहाँले पार्टीको दुई कार्यकाल उपाध्यक्ष र खास गरिकन आज जुन समावेशिताको मुद्दा छ, महिला सहभागिताको मुद्दा छ, महिला सशक्तिकरणको मुद्दा छ, त्यसलाई चाहिँ संवैधानिक रूपमा संस्थागत गर्न एक तिहाई महिला सहभागिता, राज्यका सबै निकायमा एक तिहाई महिला सहभागिताको प्रबन्ध संस्थागत रूपमा संवैधानिक रूपमा गर्नका निम्ति विद्यादेवी भण्डारीले नेतृत्वदायी भूमिका निर्वाह गर्नुभयो। यी सबै हिसाबले हेर्दाखेरि उहाँको पनि एउटा हाम्रो राष्ट्रिय राजनीतिमा विशिष्ट योगदान छ। उहाँ दुवै नेताहरूप्रति मेरो सम्मान छ, विशेष सम्मान छ।
म अलिकति वैयक्तिक प्रसङ्गबाट आउँछु। अब यो पुष्टि हो होइन तपाईँले गर्नुपर्ने कुरा हो, तर तपाईँ अहिले उपप्रधान तथा अर्थमन्त्री हुनुभएको भन्नेहरूले विद्यादेवी भण्डारीज्यूको सदाशयता र कोटाबाट तपाईँ आउनुभएको भनेर भन्छन्, तर जब विद्यालाई अप्ठ्यारो भयो अथवा आवश्यकता पर्यो तपाईँले कित्ता फेर्नुभयो।
यो चाहिँ यस्तो टिप्पणीलाई म त्यति धेरै कर्णप्रिय लाग्दैन होला, त म यसलाई नादान टिप्पणी भन्छु, जसको चाहिँ नेकपा एमालेको आन्तरिक जीवन, नेकपा एमालेको निर्णय प्रक्रियाका बारेमा न्यूनतम ज्ञान पनि नहुने मानिसहरूले गरेको सस्तो टिप्पणी हो।
त्यो टिप्पणीलाई बल दिनका लागि जति बेला यो सरकार गठन हुँदै थियो, गठन हुँदा केपी ओलीजीले एउटा मापदण्ड बनाउनु भयो, अब म एउटा चुस्त, छरितो र उपप्रधानमन्त्रीहरू नभएको मन्त्रीमण्डल गठन गर्छु भन्नुभयो। त्यो बनाउनुको सोझो अर्थ थियो तपाईँलाई त्यहाँ ल्याउन नचाहनु, किनभने तपाईँ घटुवा भएर आउनु नैतिकताले दिँदैन थियो। तर पछि फेरि तपाईँले त्यसलाई पनि नादान र नबुझ्नेहरूको टिप्पणी भन्नुहोला, स्वयं उनै विद्या भण्डारीको सुझाव अथवा सिफारिसमा उपप्रधानको प्रावधान पनि राखियो र तपाईँलाई त्यो ढोका खुल्यो।
सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीको निर्णय क्षमता र निर्णयको प्रक्रियाका बारेमा हामी नजिकबाट जान्दछौँ। उहाँले मानिसहरूले अनुमान गर्ने भन्दा फरक ढङ्गले पनि निर्णय गर्ने क्षमता राख्नुहुन्छ। आवश्यक पर्दा परामर्श पनि गर्नुहुन्छ होला, आवश्यक पर्दा एक्लै निर्णय पनि गर्नुहुन्छ र आफ्नो कमिटीप्रति विश्वस्त भएर निर्णय गर्नुहुन्छ। त्यो उहाँको काम कार्य सम्पादनको तरिका हो। उहाँले सल्लाह गर्नुभयो गर्नु भएन उहाँले जान्ने कुरा हो। जहाँसम्म उप प्रधानमन्त्रीको प्रश्न छ, सामान्य प्रधानमन्त्री उप प्रधानमन्त्री राख्ने पक्षमा हुनुहुन्थेन,
सार्वजनिक रूपमा भन्नुभएको थियो।
त्यो भन्नुभएको थियो र त्यो उहाँको त्यो दृष्टिकोण सही थियो। म क्याबिनेटभित्र पर्छु पर्दैन त्यो सेकेन्डरी कुरा हो। उहाँले छरितो मन्त्री परिषद बनाउँछु, उप प्रधानमन्त्री राख्दिनँ भनेर जे पोजिसन सरकार बनाउने बेलामा लिनुभएको थियो त्यो सर्वथा जायज थियो भन्छु म चाहिँ। तर यो त संयुक्त सरकार हो। संयुक्त सरकार भएको हुनाले कोलिसन पार्टनरका पनि कन्सर्नहरूलाई एड्रेस गर्नुपर्ने हुन्छ, निश्चित वाञ्छित सीमासम्म एड्रेस गर्नुपर्ने हुन्छ। एउटा यस्तो स्थिति बन्यो कि उप प्रधानमन्त्री बनाउनु पर्ने परिस्थिति बन्यो। त्यस अवस्थामा उहाँले स्वाभाविक रूपमा अनि उप प्रधानमन्त्री बन्ने अवस्थामा यो ढङ्गको टिम कम्पोज गर्नुभयो।
विष्णु प्रसाद पौडेल अहिले अथवा कुनै बेला पनि आफ्नो कार्यकारी भूमिकामा अथवा राजनैतिक लाभमा आफ्नो योग्यता क्षमता त छँदैछ, तर कुनै न कुनै रूपमा विद्यादेवी भण्डारीको सदाशयता, सद्भाव कहिल्यै प्राप्त भएन त त्यसो भए?
म त्यसो भन्दिनँ। म चाहिँ मलाई पार्टीका सबै नेता, सबै कार्यकर्ता, सबैको सद्भाव सधैँ प्राप्त छ। मैले कसैको सद्भाव प्राप्त गरेको छैन भन्ने म ठान्दिनँ। सबैको सद्भाव मलाई प्राप्त छ। त प्रश्न के हो भनेदेखि जिम्मेवारी निर्धारण सद्भावले मात्रै तय गर्दैन, तात्कालीन परिस्थिति र आवश्यकताले तय गर्ने कुरा हो। र मुख्य गरिकन मन्त्री परिषद गठन गर्दा सम्माननीय प्रधानमन्त्रीलाई आफ्नो कार्य सम्पादनका निम्ति जस्तो टिम कम्पोज गर्दा अनुकूल हुन्छ भन्ने मलाई लाग्छ, त्यस हिसाबले टिम कम्पोज हुने कुरा हो।
मैले यो पछिल्लो झन्डै एक सातामै एमालेका तीनजना वरिष्ठ नेताहरूसँग कुराकानी गरेँ आन्तरिक जीवनका विषयमा। म एक त एक दुई वर्ष यता धेरै राजनीतिक विषयमा संवाद गर्न रुचि राख्दिनँ, दर्शकहरूले पनि धेरै रुचि नराख्ने कारणले गर्दाखेरि। तर अहिले चाहिँ यो एउटा यस्तो घटना घटित हुँदैछ कि राष्ट्रपति भइसकेको भनेको हाम्रो भर्खरै हुर्किँदै गएको गणतन्त्र संस्थागत नभइसकेको अवस्थामा चाहिँ राष्ट्रपति उपराष्ट्रपति के हुने, कस्तो गर्ने, उनीहरूको पृष्ठभूमि के हो, फेरि राजनीतिमा आउँदा त्यसले पार्ने प्रभाव के हुन्छ भन्ने विषयमा एउटा संस्थागत हुने चरण भएका कारणले चाहिँ यो खालि विद्यादेवी भण्डारीको मात्रै कुरा होइन भनेर यसलाई काफी चर्चा गर्न सुरेन्द्र पाण्डेज्यूसँग, ईश्वर पोखरेलज्यूसँग हुँदै अहिले तपाईँसँग कुराकानी गरेँ। उहाँहरू दुईजनाको कुराकानीको अलि कूटनैतिक, अलि वाचाल नभएर पनि निष्कर्ष के थियो भने कि त हामीले संविधानमै त्यो प्रावधान राख्न सक्नु पर्दथ्यो प्रधान न्यायाधीशको जस्तो, कि अब उहाँ चाहिँ फेरि सक्रिय रूपमा राष्ट्रिय मानवाधिकार आयोग र अरू संवैधानिक कुनै आयोगहरू बाहेक कुनै किसिमका अनुसन्धान गर्ने निकाय बाहेकमा पाउनुहुन्न भने जस्तै राष्ट्रपतिलाई पनि एउटा सीमा बाँध्नु पर्थ्यो। त्यो नबाँधिसके पश्चात सुरुमा थिति नबाँध्ने अनि अहिले अगाडि नै पार्टीको सदस्यता पनि नवीकरण भइसक्ने र अहिले कसैलाई निषेध गर्नु रोक्नु भनेको चाहिँ त्यो चाहिँ स्वेच्छाचारिता हो अथवा निरङ्कुशतालाई प्रवर्धन गर्नु हो भन्ने निष्कर्ष थियो। मैले त्यही निष्कर्ष यहाँसँग पस्किएँ।
निरङ्कुशता भन्ने त्यो पदावली साथीहरूले प्रयोग गर्नु भएको छैन होला भन्ने म अनुमान गर्छु, तर तपाईँले नै कोट गरिसकेपछि मैले होइन होला भन्न पनि
मेरो प्रश्नमा निरङ्कुशता थियो होला।
मलाई गाह्रो भयो। किनभनेदेखि निरङ्कुशता भनेको के चिज हो भनेदेखि जहाँ संस्थागत ढङ्गले छलफल गरिँदैन, जहाँ मेजोरिटीलाई इग्नोर गरिन्छ, त्यो हो निरङ्कुशता। हामीले चाहिँ यसपटक पार्टीको केन्द्रीय कमिटीको बैठकबाट, त्योभन्दा अगाडि पोलिट ब्युरोको बैठकबाट, त्योभन्दा अगाडि सचिवालयको बैठकबाट पर्याप्त छलफल गरेर केही निष्कर्षमा हामीहरू पुगेका छौँ। सचिवालयको निष्कर्ष लिएर हामी पोलिट ब्युरोमा गयौँ, पोलिट ब्युरोको निष्कर्ष लिएर केन्द्रीय कमिटीमा गयौँ र केन्द्रीय कमिटीले पनि एकदम यथेष्ट छलफल गरेर अत्यधिक सदस्यहरूको सक्रिय सहभागितामा छलफलमा हामीले निर्णय गरेका छौँ र मेजोरिटीको होइन, अत्यधिक ठुलो मेजोरिटीको एकाध साथीहरूले फरक मत राख्नुभयो भन्ने मैले सुनेको छु, राख्नुभयो भन्ने सुनेको छु।
जम्मा तीनजनाले लिखित चाहिँ
त्यसबाहेक अरू सबैको सहमतिमा यो निर्णय भएको छ। बहुसङ्ख्यक र अत्यधिक ठुलो सङ्ख्याको सहमतिमा निर्णय हुनुलाई निरङ्कुशता भन्ने हो भनेदेखि लोकतन्त्र भनेको के हो भनेर फेरि लोकतन्त्रको नयाँ परिभाषा खोज्नुपर्ने परिस्थिति आउँछ। त्यस कारणले निरङ्कुशता भन्ने पदावली आफैमा चाहिँ त्यो चाहिँ यो एउटा आग्रहपूर्ण भयो भन्छु म चाहिँ। साथीहरूले यदि त्यसो भन्नुभएको छ भनेदेखि त्यो आग्रहपूर्ण भयो, त्यो यथार्थतालाई त्यो अभिव्यक्तिले प्रतिनिधित्व गर्दैन। जहाँसम्म हामी अहिले चाहिँ यो निर्णयमा पुग्यौँ कि राष्ट्रपति सक्रिय राजनीतिमा आउनुहुन्छ हुँदैन, हाम्रो जस्तो संवैधानिक व्यवस्था भएको ठाउँमा राष्ट्रपति सक्रिय राजनीतिमा आउनुहुन्छ हुँदैन भन्ने विषय हाम्रा लागि एउटा नयाँ एजेन्डा थियो र नयाँ एजेन्डा भएको हुनाले हामी त्यसमा कुनै प्रि अकुपाइड थिएनौँ। हुन्छ हुँदैन भन्ने विषयमा हामी प्रि अकुपाइड थिएनौँ र हामीले छलफल गर्दै जाँदा, वास्तविकता बुझ्दै जाँदा, दुनियाँका अभ्यास र अनुभवहरू हेर्दै जाँदा, हाम्रो आफ्नो राष्ट्रिय आवश्यकता पनि हेर्दै जाँदा हामीहरू एउटा निष्कर्षमा पुगेका छौँ र त्यो निष्कर्ष चाहिँ म सही छ भन्छु। हाम्रो जस्तो संवैधानिक व्यवस्था भएको मुलुकमा राष्ट्रपति यो चाहिँ यो खालको संवैधानिक प्रबन्ध अन्तर्गतको राष्ट्रपति फेरि सक्रिय राजनीतिमा आएर भूमिका खेल्नु उचित हुँदैन भन्ने हाम्रो पार्टीको संस्थागत निर्णय हो र यो निर्णय सही छ भन्ने मेरो पनि ठम्याइ छ। जहाँसम्म यसले सदस्यता नवीकरणको प्रसङ्ग गर्नुभयो, सदस्यता नवीकरण यो चाहिँ मोरलेस प्राविधिक विषय हो। त्यसका केही प्राविधिक प्रक्रियाहरू हुन्छन्, त्यो प्रक्रिया सम्मत भयो भएन। पहिलो कुरो त यसलाई चाहिँ के छ भनेदेखि राष्ट्रपति सक्रिय राजनीतिमा आउनु उपयुक्त हुन्छ हुँदैन भन्ने कुराले नै सदस्यता नवीकरण गर्नु उचित हो होइन भन्ने कुराको निर्गोल हुने भयो। आउनु उचित हो भन्दाखेरि हामी नवीकरणको बाटोतिर जाने भयौँ। आउनु उचित हो होइन, त्यही त म त्यहाँ जाँदै आउनु हुँदैन भन्दाखेरि नवीकरण गर्नु चाहिँ हुँदैन भन्ने बाटोतिर जाने भयो।
नवीकरण त भइसकेको छ त।
जहाँसम्म त्यसको नवीकरण गर्ने विषय छ त्यसमा पनि केही प्राविधिक प्रक्रियाहरू हुन्छन्। प्राविधिक प्रक्रियाहरू विधानसम्म ढङ्गले फलो भए भएनन् भन्ने विषयले पनि नवीकरण गर्ने नगर्ने, नवीकरण भ्यालिड थियो थिएन भन्ने कुरा तय गरेको छ। त्यसले गर्दाखेरि नवीकरण अहिले हामी विशद छलफलपछि पूर्व राष्ट्रपति कुनै अमुक नेतालाई पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यूलाई चाहिँ लक्षित गरेर भनेको होइन हामीले कि पूर्व राष्ट्रपतिहरू सक्रिय राजनीतिमा आउनु हुँदैन भन्ने हाम्रो संस्थागत कन्भिक्सन एक। दोस्रो कुरो यो कन्भिक्सनले नै सदस्यताका विषयमा चाहिँ एक ढङ्गले दिशानिर्देश गरिसकेकै हुन्छ। त्यसमा पनि प्राविधिक प्रश्नहरू त्यसमा जोडिएका छन्। त्यस हिसाबले हामीले उहाँको सदस्यता नवीकरण पनि गरेनौँ र उहाँ सदस्य के सक्रिय राजनीतिमा आउनु हुँदैन भन्ने निष्कर्षमा पनि हामी पुग्यौँ।
मैले मेरो व्यक्तिगत धारणा धेरै सार्वजनिक विषयमा राख्ने गरे पनि छैन, तर यो विषयमा मैले सुरुमै भनिसकेको छु कि विद्यादेवी भण्डारी मात्रै होइन, रामचन्द्र पौडेल मात्रै होइन, डाक्टर रामवरण यादव पनि राष्ट्रपति भइसके पछाडि पुनः सक्रिय राजनीतिमा आउनु हुँदैन। किनभने त्यो स्तरको पद हो जो संविधानको पालक रक्षक मात्रै होइन, साम्प्रभुताको एउटा अन्तिम एउटा अस्त्र पनि हो, सेनाको परम अधिपति भइसकेको, एउटा अभिभावक भइसकेको हो। फेरि राजनीतिको कार्यकर्ता भएर आउनु चाहिँ त्यो किसिमको कद पनि रहँदैन र त्यो किसिमको छवि पनि रहिरहँदैन भन्ने हो। तर प्रश्न तपाईँले अहिले भर्खरै उठाउनु भएको सन्दर्भमा मैले मेरो कुरा त गरेँ, तर प्रश्नकर्ताका रूपमा नि यो कुराको निरूपण चाहिँ किन त्यति बेलै सुरुमा गरिएन, गत वर्ष पनि गरिएन, उहाँ राजनीति के अरे राष्ट्रपति पद सकिए पछाडि किन गरिएन? किनभने यो सक्रियता त उहाँ मात्रै होइन, माओवादीमा त आइसक्नुभयो होइन, उपराष्ट्रपति त अहिले सक्रिय भइसक्नु भएको छ उहाँ, त्यति बेलै त्यो गुन्जाइस भएर किन गरिएन? अहिले विद्या भण्डारीले सार्वजनिक रूपमा चीन गएर, त्यस पछाडि पूर्व भ्रमण गरेर, त्यस पछाडि पार्टीको केन्द्रीय कमिटी चलेर, अनि के अरे प्रधानमन्त्रीज्यूसँग भेटे पछाडि पत्रकार सम्मेलन गरे पश्चात एउटा अन्तर्वार्तामा मुखर रूपमा म आउँछु भने पछाडि मात्रै चाहिँ किन निर्णय गरे त? त्यो त उहाँप्रति नै लक्षित हो नि त।
एउटा चिज यो कुनै अलमलको कुरा भएन कि हामीलाई चाहिँ हाम्रो आन्तरिक राजनीतिका सन्दर्भमा विद्या भण्डारीले म आउँछु आउँदिनँ भन्ने प्रसङ्गमा विचार व्यक्त गर्न थाल्नु भएपछि हाम्रो आन्तरिक जीवनमा यो विषयले चाहिँ छलफलका निम्ति महत्त्व पाउनु स्वाभाविक।
त्यसैले उहाँप्रति लक्षित हो।
एकछिन म भन्न चाहन्छु, त्यो स्वाभाविक हो। तर यो चाहिँ किन यो के छ भन्दाखेरि हाम्रा निम्ति त्यो एजेन्डा बन्यो नि त, त्योभन्दा अगाडि हाम्रा निम्ति एजेन्डा बनेको थिएन। स्वाभाविक रूपमा यो चाहिँ हामीले चाहिँ जब यो एजेन्डा बन्यो कि उहाँ आउँछु भनेर चाहिँ सार्वजनिक रूपमा बोल्नु भएपछि हामीले स्वाभाविक रूपमा यो अध्ययन गर्नुपर्ने भयो, विश्लेषण गर्नुपर्ने भयो, दुनियाँको अभ्यास, दुनियाँको अनुभवलाई हेर्नुपर्ने भयो, हाम्रै संवैधानिक व्यवस्थालाई हेर्नुपर्ने भयो। जस्तो यहाँले अघि बडो सटिक ढङ्गले चर्चा गर्नुभएको छ, नेपाली सेनाको परमाधिपति, संविधानको रक्षक र पालनकर्ता र यो कुनै दलको चाहिँ अनुबन्धभन्दा माथि, कुनै राजनीतिक दलको अनुबन्धभन्दा माथिबाट राष्ट्रलाई नेतृत्व गरेको व्यक्ति फेरि दलको सदस्यका रूपमा फर्किनु चाहिँ कुनै पनि हिसाबले उचित हो कि होइन भनेर हामी छलफल गऱ्यौँ र छलफलका क्रममा हामी यो निष्कर्षमा पुग्यौँ कि त्यसरी गर्नु उचित हुँदैन। कुरा यो हो र यसलाई उहाँप्रति लक्षित भनेर बुझ्नु वा बुझाउने कोसिस गर्नु चाहिँ त्यो उचित।
होइन, लक्षित त त्यसमा सन्देह छैन, कुरा घुमाए पनि नघुमाए पनि लक्षित थिएन भने त उहाँ सुरुमा संविधानमा राखिन्थ्यो, लो त्यति बेला भुल भयो, त्यस पछाडि उहाँको कार्यकाल सकिए लगत्तै राखिन्थ्यो। अब त्यति पनि भएन भने के अरे नन्दकिशोर पुनको अवस्था उहाँ सक्रिय भएपछि होइन एमाले चाहिँ त्यो गर्दैन है भनेर त्यति बेला राखिन्थ्यो। ती सबै नगरेर जब ओलीज्यू र विद्यादेवी भण्डारीज्यूका बीचमा प्रतिस्पर्धाको वातावरण आम्ने सामने जब देखियो त्यस पछाडि यो निर्णय भयो।
प्रश्न जति बेला ज्वलन्त बनेर उपस्थित हुन्छ जवाफ पनि त्यति बेलै खोजिन्छ र यो चाहिँ यसमा कुनै अलमलको कुरा होइन। यो विद्यादेवी भण्डारीप्रति लक्षित विषय होइन, यो चाहिँ सैद्धान्तिक प्रश्न हो कि राष्ट्र प्रमुख जस्तो कि हामीले मानिलियौँ उहाँहरू सक्रिय राजनीतिमा सक्रिय हुनु उचित हुन्छ भन्ने निष्कर्षमा हामी पुगेको भएदेखि तपाईँले जे प्रश्नहरू अघि सार्नुभयो, जे कन्भिक्सन अघि सार्नुभयो, त्यसको जवाब हामीसँग हुने थियो त? हुँदैन थियो नि। त्यस कारणले
त्यस्तो प्रश्न मैले ईश्वर पोखरेलज्यूसँग राखेँ, सुरेन्द्र पाण्डेजीसँग राखेँ, कति मुखर हुनुभयो भएन बेग्लै कुरा हो। मैले आफै भनिसकेँ प्रश्नकर्ता के हुनुपर्छ भने म आफै पनि विद्यादेवी भण्डारी होइन, सक्रिय राष्ट्रपति होस् अथवा संवैधानिक राष्ट्रपति होस् फेरि सक्रिय राजनीतिमा आउनु हुँदैन भन्दैछु। त्यही पनि मैले अर्को कोणबाट प्रश्न गरिरहेको छु।
ठिक हो, यहाँले जुन कन्भिक्सन व्यक्त गर्नुभयो अहिले पनि, यसभन्दा अगाडि पनि गर्नुभएको छ, यो कन्भिक्सन यहाँको मात्रै छैन, सोसाइटीको, खास गरी हाम्रो जस्तो संवैधानिक प्रबन्ध भएका मुलुकहरूमा गरिएका अभ्यासहरूलाई अध्ययन गर्ने अध्येताहरूको पनि साझा निष्कर्ष छ। हामी आफैले पनि सूक्ष्म ढङ्गले विश्लेषण गऱ्यौँ, अध्ययन गऱ्यौँ र निष्कर्षमा पुग्यौँ कि पूर्व राष्ट्रपति सक्रिय राजनीतिमा आउनु हुँदैन। बस यसमा चाहिँ अब कुनै अर्को अर्थ खोज्ने, बरु त के हुन्थ्यो भने सक्रिय राजनीतिमा त्यो तहको सम्मानित व्यक्तित्वलाई सक्रिय राजनीतिमा आउन हुन्छ भनेर त्यसमा सहमति जनाउँदा हामीले गल्ती गरिरहेका हुने थियौँ। उहाँको व्यक्तित्व र उहाँको भूमिका जे थियो, जे रह्यो राष्ट्रिय राजनीतिमा, त्यो व्यक्तित्व त्यो भूमिकामा बाट चाहिँ भनौँ न सेवानिवृत्त हुनुभएको व्यक्तिलाई फेरि सक्रिय राजनीतिमा ल्याउनका निम्ति यदि हामीले अनुकूल निर्णय गरेका हुन्थ्यौँ भनेदेखि त्यो हाम्रो उहाँका प्रति पनि अन्याय हुने थिएन, उहाँका प्रति पनि न्याय हुने थिएन र समग्रतामा हाम्रो चाहिँ संवैधानिक व्यवस्थाको अनुकूल पनि हुने थिएन। त्यस कारणले हामीले सही निर्णय गरेका छौँ।
जानकारहरू के बताउँछन् भने मैले 2 वर्ष अगाडि विद्यादेवी भण्डारीज्यूसँग अन्तर्वार्ताका क्रममा त्यसको पृष्ठभूमिमा 3-4 पटक कुराकानी गरेको छु, लामो, व्यक्तिगत रूपमा पनि सामूहिक पनि। उहाँलाई फेरि सक्रिय राजनीतिमा आउने त्यति बेला इच्छा थिएन। म कुनै न कुनै रूपमा एउटा अभियानमा चाहिँ हुन्छु देशको लागि, इतिहासको, संस्कृतिको, होइन अरू अरू सन्दर्भका लागि उहाँ बडा चासो चिन्ता व्यक्त गर्नुहुन्थ्यो, तर राजनीतिमा आउने गुन्जाइस देखिँदैन थियो। भलै उहाँ राष्ट्रपति भइरहँदा पनि ठुलो राजनीतिक भेटघाट गर्ने सक्रियता, त्यो किसिमको त्यो एउटा जुन पृष्ठभूमिले दिएको छ विरासत, त्यसका कारणले होला। अनि मैले अघि पनि भने केपी ओलीज्यूकै सदाशयता, सद्भाव, मार्गनिर्देशन र ढाडस थिएन भने उहाँको फेरि राजनीतिमा आउने आकाङ्क्षा टुसाउँदैन थियो भनेर भन्छन्। जुन कुरा उहाँले आफै टुसाइदिनु भयो त्यो टुसोलाई फेरैदेखि आफैले फेरि निमोडिदिनु भयो।
त्यो भन्छन् भन्नेहरूले चाहिँ त्यो भन्छन् भने पनि उनीहरूले चाहिँ छामछाम छुमछुम गरेका छन् होला, होइन? कतिको भेउ पाएर भनेका छन्, कतिको सच्चाइसँग नजिक पुगेर भनेका छन्, त्यो भन्नेहरूले नै जानुन्। तर मलाई के लाग्दैन भनेदेखि यो चाहिँ यस विषयमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीजीको बिचमा चाहिँ कुनै छलफल भएको थियो, सहमति भएको थियो र सहमति अनुरूप चाहिँ उहाँले चाहिँ सक्रिय राजनीतिमा आउनका निम्ति इच्छा व्यक्त गर्नुभएको थियो भन्ने कुरा चाहिँ मलाई चाहिँ विश्वास छैन।
सहमति भनेको होइन, मैले पनि प्रोत्साहन दिएको के।
त्यो प्रोत्साहन पनि त्यो प्रोत्साहन पनि मेरो बुझाइ के छ भनेदेखि उहाँले कुनै प्रोत्साहन दिनुभएको थियो भन्ने मलाई लाग्दैन।
2 पटक उपाध्यक्ष हुनका लागि, 2 पटक पार्टीको राष्ट्रपति हुनका लागि राष्ट्रपति हुँदैदेखिका पनि अध्यादेशहरू कतिपय पास गर्न कतिपय नगर्नलाई यो कुरा त छिपेको छैन कि अगाडि पनि र पछाडि पनि उहाँहरू एकदमै राजनैतिक रूपमा साझेदार त हुँदै हुनुहुन्छ र सँगसँगै राम्रो मित्र पनि हुनुहुन्छ। अनि कहिलेदेखि चाहिँ यो कुरा दरार आयो त? त्यो बिन्दु चाहिँ खुट्याउन मलाई पनि सकस परेको छ।
यो चाहिँ त यो तपाईँहरू जस्तो अध्येतालाई पनि जिम्मा छोड्नु पर्ला जस्तो लाग्यो।
होइन, सकस छ।
हामीले पनि त्यो चाहिँ अब मलाई के लाग्छ भनेदेखि अहिले पनि दरार छ भन्ने लाग्दैन। एउटा इस्युमा उहाँहरूका बिचमा ओपिनियन जरुर डिफर भएको छ अनि उहाँहरूको भन्दा पनि पार्टीको पोजिसन र विद्यादेवी भण्डारीज्यूको पोजिसनको बिचमा एउटा ग्याप के छ भनेदेखि उहाँ सक्रिय राजनीतिमा आउन हुन्थ्यो, हुन्छ, त्यस कारणले म मेम्बरसिप रिन्यू गरेर म एमालेको राजनीतिमा सक्रिय हुन्छु भन्ने उहाँले त्यो पब्लिकली नै आफ्नो पोजिसन सार्वजनिक गर्नुभएको छ। अध्यक्षसहित हामीहरू पार्टी भनौँ न, पार्टी चाहिँ के पोजिसनमा छ त भन्दाखेरि यसो गर्न उचित हुँदैन। यो इस्युमा चाहिँ ओपिनियन डिफर छ, तर म यसलाई दरार भन्दिनँ, एउटा जस्ट ओपिनियन डिफर भएको विषय मात्रै हो।
यो अन्तिम निर्णय हो
अन्तिम निर्णय त जुन निकायले गर्यो त्यो अन्तिम निर्णय नै हो, केन्द्रीय कमिटीको अन्तिम निर्णय हो। केन्द्रीय कमिटीले यस विषयमा अर्को निर्णय गर्दैन।
होइन? यो पुनरावलोकन हुन सक्ने गुन्जायस देख्नुहुन्छ कि हुन्न?
म चाहिँ केन्द्रीय कमिटीभित्र पुनरावलोकन हुँदैन,
त्यहाँभित्र त हुँदैन, तर अरू निकायले गर्न सक्छन् नि।
अनि अरू निकायको त अरू निकाय त सार्वभौम निकाय भयो, अरूले के गर्छन् उनीहरूले आफ्नो जुरिस्डिक्सनको कुरा कानुनी रूपमा हेर्नुहुन्छ भनेदेखि हाम्रो वैधानिक व्यवस्थाको अन्तर्गत हेर्नुहुन्छ भनेदेखि केन्द्रीय कमिटीभन्दा माथि महाधिवेशन हुन्छ, त्यसले गर्न सक्छ, त्यो अलग कुरा हो। तर म आजको एमालेलाई म जे बुझिरहेको छु, केन्द्रीय कमिटीले पनि यसलाई रिभ्यू गर्दैन, विधान महाधिवेशन र राष्ट्रिय महाधिवेशनले पनि यो विषयलाई रिभ्यू गर्दैन। यो केन्द्रीय कमिटीको यो निर्णयलाई विधान महाधिवेशनले पनि र राष्ट्रिय महाधिवेशनले पनि अनुमोदन गरेर जान्छ।
यो निर्णयका पछाडि केपी ओलीज्यूको दृष्टिकोण बढी प्रभावी छ, केन्द्रीय कमिटीका बहुसङ्ख्यक मान्छेहरूको दृष्टि प्रभावी भएर त्यस्तो निर्णय भयो, अथवा तपाईँको कन्भिक्सनले त्यसो भन्छ?
स्वाभाविक रूपमा आन्दोलन चाहिँ त्यो दिशाविहीन ढङ्गले अगाडि बढ्दैन, त्यहाँ नेताको नेतृत्वको नेतृत्वदायी भूमिका हुन्छ त्यो विचार निर्माणमा, सङ्गठन निर्माणमा र आन्दोलन निर्माणमा। त्यस हिसाबले हेर्दाखेरि हामी हाम्रो सम्माननीय प्रधानमन्त्री जो पार्टीको अध्यक्ष हुनुहुन्छ उहाँको अध्यक्षतामा बसेको बैठकले गरेको निर्णय हो। तर यो निर्णयमा पुग्दाखेरि अध्यक्षले कसैमाथि आफ्नो विचार इम्पोज गर्नुभएको छैन, उहाँले आफ्नो कन्भिक्सन राख्नुभएको छ, तर हरेक सदस्यहरूले स्वतन्त्रतापूर्वक बैठकमा विचार व्यक्त गरेका छन् र त्यो बैठकमा व्यक्त भएका स्वतन्त्र ढङ्गले व्यक्त भएका विचारहरूको निष्कर्षका रूपमा केन्द्रीय कमिटीले यो निर्णय गरेको छ।
एउटा कुरा त तपाईँहरूले नजरअन्दाज पक्कै नगर्नु भयो होला, नेकपा एमालेबाट समाजवादीमा बाहिरिनुभयो, त्यस पछाडि पनि घनश्याम भूषालदेखि लिएर भीम रावलसम्म बाहिरिनुभयो, अनुशासनको कारवाही भयो, फेरि फुकुवा भयो। बोल्न पाउने स्वतन्त्रता त छ, त्यसमा सन्देह भएन, तर सँगसँगै कारवाही गर्ने स्वतन्त्रता पनि छ पार्टी नेतृत्वसँग।
हाम्रो पार्टीमा पछिल्लो दिनमा बोल्न पाउने स्वतन्त्रता छ छैन भन्दा पनि हाम्रो पार्टीमा अलिकति स्वच्छन्द, अलिकति अराजक, अलिकति अनुशासनहीनताका प्रवृत्तिहरू चाहिँ जागिन खोजेका हुन् र जुन मात्रामा गल्ती कमजोरी गर्छ व्यक्तिले त्यही मात्रामा आलोचना र कारवाही हुन्छ। त्यो आलोचना र कारवाहीका प्रश्नमा हामी चाहिँ त्यो चाहिँ अलिक बढ्ता उदार नै छौँ। जुन मात्रामा चाहिँ गल्तीलाई गल्ती हो भनेर गल्ती रोक्नका निम्ति जे जे हाम्रा वैधानिक व्यवस्था अनुरूपका कदमहरू चाल्नुपर्ने त्यो कुरामा हामीहरू अलिक सुस्त छौँ।
यसलाई स्वतन्त्रताका रूपमा नबुझेर स्वच्छन्दताका रूपमा बुझे पश्चात त्यसको प्रभाव चाहिँ अनुराष्ट्रव्यूको चुनावदेखि लिएर अरू जनसङ्गठनहरूका चुनावमा पनि त काँक्रो चिरा परे जस्तो चिरा परेका देखिएको छ नि त।
यो चाहिँ दुईटा कुरा हो। हामीलाई चाहिँ के छ भनेदेखि कहिलेकाहीँ न उठेर सुख पाउने न बसेर सुख पाउने भन्छन् नि, एउटा उखान छ नि, त्यस्तै जस्तो खालको हुन्छ बेला बेलामा हामीमाथि प्रश्न आउँदाखेरि। अब चुनाव भएन, ए देख्यौ एमालेमा उम्मेदवार हुने समेत अधिकार छैन, बलपूर्वक त्यसपछि चाहिँ सर्वसम्मतिका नाममा प्यानल घोषणा गरिन्छ भनेर आरोप गरिन्छ। साथीहरूले इच्छुक क्यान्डिडेटहरू बसेर छलफल गरे सहमति नै गरे भने पनि त्यहाँ चाहिँ निरङ्कुश अभ्यास गरियो भनिन्छ। साथीहरू जब चाहिँ सहमत हुँदैनन्, जब प्रतिस्पर्धामा जान्छन्, प्रतिस्पर्धाका आधारमा चाहिँ निर्वाचनको नतिजा प्रकाशित हुन्छ र अमुक साथीले जित्छ, अमुक साथीले हार्छ, त्यसपछि चिरा परियो भनिन्छ। यस्तो खालको त छ टिकाजी।
म के भन्छु भने हाम्रो पार्टीको अन्तरपार्टी लोकतन्त्र, पार्टीको अन्तरपार्टी, हाम्रो पार्टीको आन्तरिक जीवन लोकतान्त्रिक अभ्यासमा हामी अभ्यस्त छौँ। पार्टी मात्रै होइन, पार्टी निकटका जनसङ्गठनहरू, पेसागत सङ्गठनहरू पनि त्यसै ढङ्गले अभ्यस्त छन् र कति ठाउँमा सर्वसम्मति हुन्छ, कति ठाउँमा सहमति हुन सक्दैन, निर्वाचन हुन्छ। निर्वाचन होस् अथवा सहमति होस्, लोकतान्त्रिक अभ्यासबाटै नेतृत्वको निर्माण गर्ने हाम्रो चाहिँ प्रचलन छ।
जुन केन्द्रीय कमिटीको निर्णय गर्यो त्यस लगत्तैको पत्रकार सम्मेलनमा पनि उहाँले एउटा प्रतीक, एउटा बिम्ब हुँदै म माझ किराँतीकी छोरी हुँ, म पछाडि फर्किनँ भनेर जसरी भन्नुभएको छ, त्यस पछाडि त अब यसले त चारवटा विकल्प देखिन्छ। म विद्यादेवी भण्डारीज्यूलाई पनि अन्तर्वार्तामा सोधौँला अहिले सरसर्ती हेर्दाखेरि। एउटा त एमाले अहिलेलाई केन्द्रीय कमिटीको निर्णय हो, यसलाई पुनरावलोकन गर्नुपर्छ, उहाँलाई नछेकौँ भनेर निर्णय गर्न सक्ला त्योभन्दा माथिको निकायले। दोस्रो, अब ओलीज्यू र विद्याज्यू केन्द्रीय पात्र त त्यही हो, जति पद्धति जति प्रणाली भनिसके पछाडि पनि उहाँहरूका बिचमा कुरा मिल्यो भने अब फेरि तपाईँको नवीकरण गरौँला, अहिले मेरै स्थान लिने किसिमको महत्त्वाकांक्षा नदेखाउनुहोस्, पार्टीमा फेरि सक्रियताको गुन्जाइस छँदैछ भनेर त्यसरी मिलेर जाने सम्भावनाको दोस्रो विकल्प। तेस्रो विकल्प चाहिँ अब ठिकै नै छ, यो अहिलेसम्म जे भइरहेको छ त्यो पनि पार्टीलाई, जनतालाई, हामी जस्ता पत्रकार सबैलाई गुमराहमा राख्न उहाँहरूको हिजो पनि राम्रो थियो, आज पनि राम्रो छ, एउटा क्षणिक अवस्थामा चाहिँ एउटा यस्तो सिर्जना गरिदिउँ कि त्यो आँधी तुफान आओस्, त्यो कपभित्रको तुफान हो, त्यो हटेर गए जान्छ र उहाँले आफ्नो ठाउँमा विद्याज्यूलाई चाहिँ अगाडि बढाउनुहुन्छ, त्यस्तो पनि गुन्जाइस छ, त्यत्रो चर्चा पनि गर्छन्। र चौथो चाहिँ होइन, साँच्चीकै रूपमा अब प्रतिस्पर्धै हुन्छ, उहाँलाई कुनै न कुनै रूपमा राजनैतिक स्पेस नभए पछाडि लोकतान्त्रिक अभ्यासका रूपमा आम्ने सामने भएर अगाडि बढ्ने सम्भावना।
ठिकै जी, एकजना विद्वानले भनेको सुनेको छु म, सम्भावना दुई प्रकारका हुन्छन्, एउटा सम्भाव्य सम्भावना, अर्को असम्भाव्य सम्भावना।
यी चारवटा सबै सम्भाव्य छन्।
म चाहिँ तपाईँलाई भनौँ कि तपाईँले भनेका मध्ये म के देख्छु भनेदेखि अरू चाहिँ त्यो धेरै हदसम्म अनुमानमा आधारित सम्भावना छन्। मैले चाहिँ साँच्ची नै घटनाका रूपमा घटित हुन सक्ने सम्भावना के देख्छु भनेदेखि पार्टीको केन्द्रीय कमिटीले जे निर्णय गरेको छ यो निर्णय प्रति पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले सम्मान गर्नुहुन्छ र उहाँ एउटा पूर्व राष्ट्रपतिको भूमिकामा रहनुहुन्छ र पूर्व राष्ट्रपतिको हैसियतमा एउटा चाहिँ सिङ्गो राष्ट्रको अभिभावकको भूमिकामा रहनुहुन्छ। अब अरू अरू विषयमा उहाँले जे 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 प्रतिक्रिया उहाँले दिनुभयो भन्ने आइरहेको छ, म त्यस विषयमा मैले थप केही भन्नु छैन।
तपाईँले यी चारवटै सम्भावना खारेज गर्नुभयो भने म अरू दुईटा विकल्प दिन्छु, त्यस्तो त तपाईँले मान्नुहुन्छ।
उहाँले जे बोल्नुभएको छ त्यो सार्वजनिक नै छ। तर मैले विद्या भण्डारीलाई जुन रूपमा बुझ्छु, केपी ओलीलाई जुन रूपमा बुझ्छु, उहाँहरूले चाहिँ यो भनौँ न यो आन्दोलनको समग्र हितका बारेमा जसरी सोच्नुहुन्छ भन्ने बुझ्छु। त्यस हिसाबले हेर्दाखेरि मलाई लाग्छ भनेदेखि विद्या भण्डारीले पार्टीको केन्द्रीय कमिटीको निर्णयसँग होला अलिकति एक ढङ्गले माइन्डसेट गर्न मलाई समय लाग्ला होइन, त्यो निर्णय अनुकूलको माइन्डसेट गर्नका निम्ति मलाई समय लाग्ला, तर उहाँले केन्द्रीय कमिटीको निर्णय अनुकूलको चाहिँ माइन्डसेट बनाउनुहुन्छ र उहाँ चाहिँ सम्मानित पूर्व राष्ट्रपतिको भूमिकामा।
जे गर्नुहुन्छ त्यो उहाँलाई मात्रै थाहा छ अथवा ओलीजीलाई थाहा छ, अलिअलि बरु तपाईँलाई थाहा होला जस्तो लाग्छ मलाई, तपाईँ वाचाल नभएको मात्रै हो।
त्यही भएर मलाई थाहा भएको कुरा मैले भने नि, उहाँ चाहिँ सक्रिय राजनीतिमा आउनुहुन्न भन्ने मेरो विश्वास हो।
त्यो निर्णय गरेको बरु अलिकति पर्खिन सक्नुहुन्थ्यो, अलि थिग्रिन सक्थ्यो। एक रातकै पछाडि पत्रकार सम्मेलनमा जे जे देखियो नि त्यो भनेको उहाँले कसको तस्बिर राख्नु भएको थियो, त्यो नारा के लेखिया थियो, चुनाव चिन्ह सहितको अवस्था थियो भनेपछि त त्यो सक्रियताबाट त उहाँलाई गुन्जाइसै थिएन। उहाँले परिचय पनि मलाई पूर्व राष्ट्रपति भन्दा पूर्व उपाध्यक्षका रूपमा चिनाइरहनु भएको थियो।
अनि त्यही त मैले भनेको के भने पूर्व उपाध्यक्ष पनि उहाँ हो नै, त्यसमा केही कुरा भएन। मैले भन्न खोजेको कुरा के भने उहाँलाई सक्रिय हो या निष्क्रिय भन्ने सन्दर्भमा त छलफल नै गर्नु पऱ्यो। सक्रिय त उहाँ रहन मिल्छ नै, उहाँ पाउनु नै हुन्छ र हाम्रो अपेक्षा पनि के हुन्छ भने उहाँ निष्क्रिय नहुनुहोस्, सक्रिय नै हुनुहोस्। तर कुन भूमिकामा सक्रिय हुने भन्ने मात्रै प्रश्न हो। हाम्रो अपेक्षा के छ भने उहाँ पूर्व राष्ट्रपतिकै भूमिकामा सक्रिय हुनुहोस्, फेरि पार्टीमा फर्केर पार्टीको नेता वा कार्यकर्ताको भूमिकामा सक्रिय हुने त्यो चाहिँ भुल उहाँले नगर्नुहोस् भन्ने मात्रै हाम्रो भनाइ हो।
अब के गर्नुहुन्छ विद्या भण्डारीले?
मैले भनिहालेँ नि, उहाँ चाहिँ केही सर्टेन टाइम लाग्ला, तर उहाँलाई माइन्डसेट गर्न उहाँ चाहिँ पूर्व राष्ट्रपतिको भूमिकामा समाजका निम्ति, राष्ट्रका निम्ति योगदान गर्न सकिने, योगदान गर्न पर्ने, त्यो ठाउँबाट योगदान गर्नुपर्ने निकै धेरै कामहरू छन् नि, ती कामहरूमा केन्द्रित हुनुहुन्छ भन्ने लाग्छ मलाई।
पाँचौँ विकल्प हुन सक्छ कि सक्दैन कि एमाले भित्रकै पनि अहिले एउटा तिनजना युवराजजी, सुरेन्द्रजी र कर्णजीहरूले नोट अफ डिसेन्ट लेखे पनि नलेखेका पनि थुप्रै मान्छेहरू छन् जसले चाहिँ यो निसासिदोपनमा, मैले निरङ्कुशता नभनौँ, निसासिदोपनमा चाहिँ त्यसबाट त्राण दिन एउटा छाता खोजिरहेका छन्। त्यो छाताको नेतृत्व स्वयं आफूले गर्नुपर्नेमा विद्याजीलाई त्यो देखिरहेका छन्। त्यसैले गर्दाखेरि उहाँहरू सबैको अनि उता समाजवादीतिरकाको उहाँहरूलाई त नयाँ कसरी पुरानो घर फर्क्यौँ भनेर पुरा खुट्टा उचालिरहनु भएको छ, त्यसका लागि पनि विद्याजी एउटा छाता हुन सक्नुहुन्छ। माओवादी केन्द्रको संस्थागत अथवा केही मान्छेहरूका लागि पनि एउटा एकीकृत वामशक्ति होस् भन्ने चाहिरहेको छ। एक प्रकारले भू राजनीतिको ढाडस पनि छँदैछ। चीनको यात्रा, उहाँलाई त्यो राजकीय सम्मान र पहिलेदेखि नै चीनको उहाँप्रतिको सद्भाव, नेकपा टुक्रिन आँट्दाखेरि पनि राष्ट्रपति कार्यालयमा पुष्पकमल दाहालजी, केपी ओलीजीलाई पटक पटक बोलाएर उहाँले यसलाई एउटै राख्नका लागि गर्नुभएको कसरतका कारणले पनि, त्यसैले गर्दाखेरि पार्टीमा वैधानिक रूपमा बाटो नभएपछि त्योभन्दा बाहिरबाट हुने कसरतको गुन्जायस कति देखिन्छ?
त्यो चाहिँ अहिले केही केही पात्रहरूले बडो आशाका साथ हेर्न खोजेको हामी पाउँछौँ, तर त्यो भ्रम हो। विद्या भण्डारीलाई चिन्न नसक्नेहरूको त्यो चाहिँ एक प्रकारको अपेक्षा हो त्यो। मलाई के लाग्छ भनेदेखि विद्या भण्डारी जसले चाहिँ जसको व्यक्तित्व निर्माणमा यो आन्दोलनको भूमिका छ, नेकपा एमालेको भूमिका छ, नेकपा एमालेको उपाध्यक्ष, नेकपा एमालेको तर्फबाट वातावरण मन्त्री, त्यसपछि रक्षा मन्त्री, नेकपा एमालेको तर्फबाट राष्ट्रपति, दुई कार्यकाल राष्ट्रपति हुनुभयो, त्यसरी एमालेको प्रस्तावमा हुनुभएको हो।
रक्षा मन्त्री
यो पार्टी जुन पार्टीको चाहिँ उहाँको जुन पार्टीको जीवन उहाँको जीवनसँग पनि जोडिएको छ, अभिन्न रूपमा जोडिएको छ, यो पार्टीको हितका खिलाफमा हुने गरी जसले चाहिँ आन्दोलनमा यत्रो ठुलो धोका दिएका छन्, माओवादी धोका दिएको हो नि, समाजवादी छँदो खाँदो पार्टी विभाजन गरेर चाहिँ त्यसपछि हिँडेको समाजवादी, यस्तो के भनेदेखि अब एमालेका खिलाफमा त्यस्ता प्रवृत्ति, त्यस्ता पात्रहरूको चाहिँ निम्ति सहयोगी भूमिकामा जानुहुन्छ उहाँ भन्ने त्यो कल्पनाभन्दा बाहिरको कुरा हो। होला उहाँको चाहिँ के भनेदेखि हाम्रो पार्टीको केन्द्रीय कमिटीको पछिल्लो निर्णयसँग उहाँको असहमति हुनसक्छ,
छ नि त्यो त।
त्यो देखिएको पनि छ। तर यो असहमति एमालेका खिलाफमा रहेका अरू शक्तिहरूलाई गोलबन्द गरेर अनि त्यसपछि उहाँ उनीहरूको चाहिँ छाता भन्ने भुल उहाँले गर्नुहुन्छ भन्ने कुरा चाहिँ मलाई किन्चित लाग्दैन। यो त्यस्तो खालको मूल्याङ्कन गर्नु विद्या भण्डारीप्रतिको अवमूल्यन हो भन्छु म चाहिँ।
जब केपी ओलीको प्रसङ्ग आउँछ तपाईँ बडा सपाट रूपमा, मुखर रूपमा एकदमै उहाँ यति, उहाँ जतिको शक्तिशाली, उहाँ जतिको क्षमतावान मान्छे छैन भनेर मुखर रूपमा भन्न सहज हुन्छ। विद्याजीको कुरा आउँदा एकातिर उहाँलाई सक्रिय राजनीतिमा आउनु छैन भनेर उहाँलाई रोक्नु पनि पर्यो, अनि उहाँको तपाईँसँगको विशेष सम्बन्धका कारणले गर्दाखेरि यो अन्तर्वार्ता प्रसारित भइसकेपछि सम्बन्धमा यसले दरार नपुर्याओस् भनेर बडा सम्यक सन्तुलित
त्यो त्यस्तो चाहिँ राजनीतिमा हेर्नुहोस् टिकाजी, राजनीतिक प्रश्नमा तपाईँले चाहिँ कुरो चबाएर अनि त्यसपछि त्यो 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 मैले म त्यो राजनीतिको गुजारा चल्दैन।
चबाउनु त भनेकै छैन मैले आजका तपाईँका थुप्रै अन्तर्वार्तामध्ये मुखर अन्तर्वार्ता हो आजको।
एजेन्डामा स्केप गरेर, करेन्ट एजेन्डामा स्केप गरेर राजनीतिको गुजारा चल्दैन। त्यस कारणले आफ्नो कन्भिक्सन भन्नुपर्छ। को सहमत होला, को असहमत होला, कसका निम्ति प्रिय होला, कसका निम्ति अप्रिय होला, त्यो अलग चिज हो। तर आफ्नो कन्भिक्सन भन्नुपर्छ राजनीतिमा भन्ने म ठान्छु। त्यस कारणले मैले चाहिँ विद्यादेवी भण्डारीको बारेमा दुईवटा कुरा, उहाँ चाहिँ पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको बारेमा म दुईवटा कुरा भन्न चाहन्छु।
कि उहाँले हाम्रो आन्दोलनमा महत्त्वपूर्ण योगदान गर्नुभएको हो, त्यस कारणले त्यो सर्वोच्च सम्मानको पदमा उहाँ चाहिँ पदासीन हुनुभएको हो र त्यहाँ रहेर पनि उहाँले राम्रो काम गर्नुभएको हो। त्यस कारणले उहाँको पृष्ठभूमिका प्रति, उहाँले गर्नुभएको योगदानका प्रति हाम्रो उच्च सम्मान छ। म अहिले पनि दोहोऱ्याएर भन्छु। तर अब के गर्ने भन्ने प्रश्न मात्रै हो नि। अब के गर्ने प्रश्नमा चाहिँ हाम्रो अपेक्षा, पार्टीको अपेक्षा के हो भन्दाखेरि उहाँ चाहिँ पूर्व राष्ट्रपतिको हैसियतमा सक्रिय भएर सामाजिक जीवनका विभिन्न विधामा चाहिँ उहाँ सक्रिय हुनुहोस् र राष्ट्रको समाजको निम्ति योगदान गर्नुहोस् भन्ने हाम्रो अपेक्षा हो। उहाँले चाहिँ सक्रिय राजनीतिमा आउने इच्छा व्यक्त गर्नुभयो। यहाँनिर थोरै हाम्रो डिफर हो। यो डिफर छ भनेर भनिरहँदाखेरि उहाँप्रति अपमानजनक अभिव्यक्ति गर्नुपर्छ भन्ने पनि मलाई लाग्दैन।
यो कृत्रिम हो कि होइन? कृत्रिम भन्ने पनि ठुलो जनमानस छ होइन,
त्यो चाहिँ कृत्रिम भन्ने पनि मान्छेहरू थिए। मलाई चाहिँ यो कृत्रिम भन्ने लाग्दैन होइन। उहाँहरूको बिचमा उहाँ खास गरी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यूसँग पार्टी र उहाँको बिचको ओपिनियनमा डिफर भएको हो। यो चाहिँ यसलाई म कृत्रिम मान्दिनँ होइन।
कृत्रिम होइन होइन, त्यो त फेरि ठुलो धोका हुन्छ नि त। कृत्रिमताको एक दिन पटाक्षेप भयो भने त
तर कृत्रिम होइन भनिरहँदा पनि मेरो फेरि के छ भने उहाँ चाहिँ पार्टीको निर्णयसँग डिफर गरेर अनि त्यो यो निर्णय चाहिँ यो नेकपा एमाले यस्तो निर्णय गर्यो, त्यस कारणले म सक्रिय राजनीतिमा आउँछु भनेर फेरि अरू चाहिँ के भनेदेखि विभिन्न ढङ्गले आन्दोलनमा धोका दिएका, जनतालाई राष्ट्रलाई धोका दिएका प्रवृत्ति र पात्रहरूलाई बटुलेर फेरि चाहिँ राजनीतिमा सक्रिय हुनुहुन्छ भन्ने त्यस्तो खालको विश्लेषण, त्यस्तो खालको अनुमान गर्नु चाहिँ त्यो गलत हुन्छ। र मैले दोहोऱ्याएर भन्छु, विद्यादेवी भण्डारीज्यूप्रतिको अपमान र उहाँप्रतिको अवमूल्यन हुन्छ। उहाँले त्यो भुल गर्नुहुन्न। उहाँ माओवादीको कथित समाजवादीको चाहिँ वैशाखी टेकेर राजनीतिमा चाहिँ अगाडि बढ्नु होला भन्ने चाहिँ त्यो सम्पूर्ण रूपमा भ्रम मात्रै हो।
उहाँले नउच्यालिए हुन्छ।
त्यो नउचालियो भने चाहिँ त्यो गल्ती उहाँले गर्नुहुन्न।
मेरो दृष्टिमा चाहिँ अहिलेलाई नभए पनि, अब आउने 11औं महाधिवेशन नभए पनि त्यस पश्चातका लागि चाहिँ पार्टीले अलिकति खुकुलो वातावरण निर्माण गर्ला, त्यसभित्रैमा अर्को कुनै वातावरण बनौ, कुनै पात्र बनौ, सर्वमान्य पात्र बनौ भने एउटा कुरा, नत्र भने चाहिँ त्यो विकल्प नबल्ला भन्ने हो। यसको लहरो तान्दा पहरो त कति ठुलो देखियो भने चीनको यदि सद्भाव र सदाशयता थियो र त्यस पछाडि विद्या भण्डारीलाई अग्रसर तुल्यायो भनेपछि भारत यति छिटो सतर्क भयो कि उसले एक वर्षदेखिको प्रधानमन्त्रीको नभएको भ्रमणका लागि औपचारिक निमन्त्रणा दियो।
त्यो टिका चाहिँ यो चाहिँ अब मैले तपाईँले नै भन्नुभयो हुनाले चाहिँ मैले त्यही अलिकति आदरपूर्वक प्रत्युत्तर गर्नुपर्छ। किनभनेदेखि तपाईँले पनि आफ्नैभन्दा पनि समाजमा चलिरहेको चर्चालाई प्रश्नको रूपमा अघि सार्नुभएको छ भन्ने म बुझ्दछु।
अघिका सबै प्रश्न समाजका मात्रै हो, मेरो प्रश्न भए त मैले विद्यादेवी आउनै हुँदैन भनेकै छु त।
ठिक हो, ठिक हो। त्यस कारणले म के भन्छु भनेदेखि विद्यादेवी भण्डारी, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई अनि सक्रिय राजनीतिमा आउनुहोस् र नेकपा एमालेको चाहिँ राजनीतिमा चाहिँ सक्रिय हुनुहोस् भनेर मित्र राष्ट्र चीनका कुनै नेता वा कुनै संस्थाले भने भन्ने कुरा मलाई लाग्दैन। र यो फेरि चाहिँ हामीले चाहिँ हाम्रो पार्टीको आन्तरिक मामिला हो। हामीले को नेता बनाउँछौँ बनाउँदैनौँ भन्ने विषय चाहिँ अरू कसैले तय गरिदिएर तय हुने विषय पनि होइन र हाम्रो त्यो अभ्यास पनि होइन। त्यस कारणले मलाई त्यो कुरा लाग्दैन। जहाँसम्म प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीको भारत भ्रमणको प्रसङ्ग छ, भारत भ्रमणको प्रसङ्गसँग यो चाहिँ पूर्व राष्ट्रपतिको चीन भ्रमणलाई जोडेर विश्लेषण गर्ने कुरा चाहिँ नितान्त गलत कुरा हो। त्यसमा कुनै साइनो सम्बन्ध तुक तात्पर्य के
यता बाघ कराएको छ, उता पेटारी हराएको छ,
त्यो चाहिँ यसमा कुनै साइनो सम्बन्ध केही तुक तात्पर्य केही छैन।
कुनै तारतम्य छैन। अब यो विषय त थप गिजोलिरहनु परेन, तर तपाईँलाई अरूले सोधेका अर्को एउटा निर्मम आरोप छ, तर त्यो तथ्यगत आरोप नै हो। आफ्नो स्वार्थका लागि चाहिँ तपाईँले आफ्नो स्थान परिवर्तन गर्नुभयो भन्छन्। यो अहिले मात्रै होइन, अहिले अर्थमन्त्रीको अघि नै खारेज गर्नुभयो गर्न त पूर्ववत रूपमा अघिल्लो अर्थमन्त्री कार्यकालमा पनि त्यही अर्थमन्त्रीका लागि तपाईँले तपाईँकै आफ्नो जिल्लाको राजधानी हुने बुटवललाई दाङसँग साट्नुभयो, लुम्बिनी प्रदेशको राजधानीसम्म। त्यसैले गर्दाखेरि अहिले पनि त्यसो गर्नुभयो कि भन्छन्।
त्यो चाहिँ आरोपमा रमाउनेहरूको एउटा पङ्क्ति छ। उनीहरूलाई आनन्द मिलोस्, शान्ति मिलोस्, उनीहरूले चैनको निद्रा सुतन्। मनोगत आरोप, तथ्यहीन आरोप होइन मा रमाएर समाजलाई विषाक्त बनाउन चाहनेहरूको बारेमा के तपाईँले के प्रश्न सोध्ने, मैले के जवाब दिने?
अब अर्थतन्त्र
त्यस्ता चाहिँ त्यो चाहिँ जवाफ यस्ता प्रश्नमा अल्झिरहनु पर्ने मलाई लाग्दैन। प्रश्न के हो भनेदेखि हाम्रो सम्माननीय प्रधानमन्त्री, मैले अघि नै भने नि, सम्माननीय प्रधानमन्त्रीले डिपिएम चाहिँदैन भनेर राख्दिनँ भनिरहँदाखेरि मैले ठिक हो भनिरहेको थिएँ नि त। यदि म आफ्ना निम्ति सोचिरहेको थिएँ भनेदेखि त डिपिएम चाहिन्छ भन्थ्यो होला नि।
यो पार्टीको कुरा टुङ्ग्याएर अब म अर्थतन्त्रको विषयमा आउँछु। एक वर्ष पछाडि, 2 वर्ष पछाडि विद्यादेवी भण्डारी राजनैतिक रूपमा कहाँ हुनुहुन्छ? तपाईँ जानिबकार भएर सोधेको है मैले।
राजनीतिक रूपमा उहाँ चाहिँ उहाँको राजनीतिक पृष्ठभूमि चाहिँ एउटा वामपन्थी कम्युनिस्ट पृष्ठभूमि भएको नाताले कम्युनिस्ट आन्दोलनप्रति, वामपन्थी आन्दोलनप्रति उहाँको सद्भाव र भनौँ न सद्भाव रहन्छ।
राजनीतिक रूपमा
यो आन्दोलनले प्रगति गरोस् भन्ने उहाँले शुभेच्छा व्यक्त गर्नुहुन्छ। जहाँसम्म उहाँ आफै उहाँको आफ्नै भूमिकाको कुरा हो, उहाँ चाहिँ सामाजिक जीवनमा का विभिन्न विधामा क्रियाशील हुनुहुन्छ। वातावरणका विषय छन्, क्लाइमेट चेन्ज छन्, यस्तो ग्लोबल एजेन्डा छ। हामी कहाँ चाहिँ अब यो सशक्तिकरणको विभिन्न प्रकारका विभेदको अन्त्यको प्रश्न छ, सशक्तिकरणको प्रश्न छ। उहाँ आफै चाहिँ महिला सशक्तिकरण आन्दोलनको चाहिँ एउटा च्याम्पियन हो। मैले अघि पनि भने 33%
33% बनाउन उहाँको सबैभन्दा ठुलो भूमिका छ पछिल्लो समय।
खास गरिकन महिला आन्दोलनका तर्फबाट हेर्दाखेरि उहाँको लिड रोल हो। त्यस कारणले यस्ता धेरै विषयहरू छन् जुन विषयमा उहाँले चाहिँ राजनीतिमा सक्रिय नभइकन पनि समाजका लागि, राष्ट्रका लागि योगदान दिन सक्नुहुन्छ। त्यो क्षेत्रमा उहाँ क्रियाशील हुनुहुन्छ। मैले बुझेको विद्या भण्डारीलाई उहाँको चाहिँ भावी भूमिकालाई यस रूपमा चाहिँ मैले अनुमान गरेको छु।
अहिले जे गर्नुभएको छ यो चाहिँ उहाँले आफै गम्भीर रूपमा नसोचेर अथवा अरू कसैले गरेको आग्रहलाई
त्यतातिर म जान चाहन्न। मैले उहाँको फर्दर स्टेप के होला त, उहाँले कस्तो कदम चाल्नु होला त भनेर हुन्छ नि, म आफैले चाहिँ सबै विगतका उहाँका चाहिँ सोच्ने, निर्णय गर्ने कायदाहरूलाई हेर्दाखेरि म के अनुमान गर्छु भनेदेखि उहाँ यस रूपमा जानुहुन्छ।
अहिले किन बिराउनु भयो त बाटो, त्यस्तो जानुभयो त?
अब त्यतातिर नजाउँ न, अब त्यो चाहिँ के छ मैले भने नि, ठिक छ त, अब यो उहाँले चाहिँ सायद आत्मसमीक्षा पनि गर्नुहोला।
महालेखा नियन्त्रकको कार्यालय अनुसार गत आर्थिक वर्ष 81-82 मा कुल विनियोजन बजेटको 63.2% मात्रै पुँजीगत खर्च भयो। यो बजेट खर्च नहुनुका पछाडि पहिले पहिले समयमा बजेट नआएको भनेर भनिन्थ्यो, शक्तिशाली सरकार नभएर भनिन्थ्यो, सरकारको स्थायित्व नभएर भनिन्थ्यो। पुराना कुराका पुनरावृत्ति यो बजेट खर्चमा यसपटक पनि दोहोरियो।
ठिकाजी, म चाहिँ के कुरा चाहिँ मन्जुर गर्छु भने हामी सरकारमा आउनुभन्दा अगाडि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले शपथ ग्रहण गर्नुभन्दा अगाडि मैले अर्थमन्त्रीको शपथ ग्रहण पनि त्यही दिन गरेको हुँ। त्योभन्दा अगाडि अर्थतन्त्रका समस्त परिसूचकहरू नकारात्मक थिए। अर्थतन्त्र शिथिल अवस्थामा थियो, एक प्रकारको निराशा थियो। त्यो ठाउँबाट अहिले आजको मितिमा आइपुग्दा अर्थतन्त्रका समस्त परिसूचकहरू सकारात्मक छन्। पुँजीगत खर्चमा पनि सुधार भएको छ, तर मलाई सोध्नुहुन्छ भने म पुँजीगत खर्च जुन स्केलमा भएको छ म त्यसमा सन्तुष्ट छैन। यसका पछाडि का हामी यसका कारणहरूमा प्रवेश गरेर निराकरणतर्फ हामीले अलिकति सशक्त पहलकदमी लिँदैछौँ र यो चाहिँ पुँजीगत खर्च ठिक ढङ्गले हुन नसक्नुको पछाडि केही कारणहरू छन्। पहिलो कारण के छ भन्नुहुन्छ भनेदेखि हामीले बिना अध्ययनका, बिना तयारीका अनगिन्ती योजनाहरूमा बजेट लोड गरेका छौँ। योजना त्यो कहाँ छ, त्यसको नाम
हजार रुपियाँसम्मका बजेटहरू थिए
यो सङ्घीय सरकारले चाहिँ आफ्नो बजेट भनेर भन्न नसुहाउने खालका हजारौँ हजार बजेटहरू मैले यसपटक करिब 5000 भन्दा बेसी सङ्ख्याका योजनाहरू कटौती गर्दा पनि अझै पनि चाहिँ योजना यो अनि जसको लागि छिर्ने त देश खास छैन, तर योजनाको सङ्ख्या अझै पनि चाहिनेभन्दा बढ्ता छ।
जसकेलाबाट छिरेका छन् थाहा नपाएर।
यो खालको अवस्था छ। त्यसले गर्दा रिसोर्सको ठुलो एउटा चाहिँ हिस्सा त्यस्ता योजनामा बिना तयारीका, बिना अध्ययनका योजनाहरूमा बजेट लोड गरिएको हुनाले त्यहाँ खर्च हुन सक्ने कुरै थिएन, खर्च भएन। एक दोस्रो कुरो हाम्रा कतिपय चाहिँ यो भनौँ न ठेक्का बन्दोबस्त, कार्य सम्पादन, मूल्याङ्कन लगायतका निकासी जस्ता चिजहरूमा पनि हाम्रा विभिन्न प्रकारका समस्याहरू देखिएका छन्। ती चिजहरूलाई पनि हामीले निराकरण गर्नुपर्ने आवश्यकता छ। त्यस कारणले मैले के भन्ने गरेको छु भने कतिपय हाम्रा कानुनी बन्दोबस्तमा पुनरावलोकन गर्नुपर्नेछ, कतिपय हाम्रो निर्णय क्षमतामा पुनरावलोकन गर्नुपर्ने अवस्था छ। खास गरिकन रिसोर्सलाई चाहिँ प्रपरली एलोकेट कसरी गर्ने र त्यसको प्रपर भनौँ न त्यसको चाहिँ खर्च कसरी गर्ने, यस प्रणालीमा हामीले चाहिँ आफूलाई अझ चाहिँ अपडेट गर्नुपर्ने, अद्यावधिक गर्नुपर्ने आवश्यकता छ। मैले यति कुरा राख्न चाहन्छु। धेरै ठुलो इफोर्ट लगाउँदा पनि हामीले चाहिँ चाहे जति प्रगति गर्न अरू अरू कैयौँ क्षेत्रहरूमा निकै राम्रो प्रगति गरेका छौँ हामीले, तर पुँजीगत खर्चमा सुधार त भयो, तर यो सुधारसँग चाहिँ म सन्तुष्ट, म आफै पनि सन्तुष्ट हुन सकेको छैन।
अहिले राष्ट्रिय ऋण 80 खर्बभन्दा के अरे 28 खर्बभन्दा बढी छ। अर्को वर्ष त्यो 30 खर्बको हाराहारीमा पुग्छ। वार्षिक रूपमा हामीले राष्ट्रिय ऋणको ऋण र सावा र ब्याज गरेर तपाईँको सरदर 4 खर्बभन्दा बढी तिर्नुपर्छ, जबकि हाम्रो पुँजीगत खर्चको अवस्था टिठलाग्दो छ। पुँजीगत खर्च साँच्चीकै भन्ने हो भने हामीले बजेटमा जति प्रस्तुत गरे पनि 2 खर्बको हाराहारीमा गर्दैनौँ। अवस्था कस्तो छ भने हामीले वैदेशिक ऋण तिर्नकै लागि ऋण लिनुपर्ने अवस्था छ। यस्तो कारी लाग्दो अवस्थामाथि टेकेको अर्थमन्त्रीले कसरी हेर्ने?
यो एउटा दुईवटा चिज छ टिकाजी, तपाईँले चाहिँ तपाईँको प्रश्नप्रति मेरो सम्मान छ, तर म दुईवटा कुरा भन्छु। एउटा चाहिँ के छ भने ऋणको सन्दर्भमा ऋण के हो भनेदेखि ऋण कस्तो अवस्थामा लिन्छौँ, ऋण के का लागि लिन्छौँ, ऋण कहाँ प्रयोग गर्छौँ, सदुपयोग गर्छौँ कि गर्न सक्दैनौँ भन्ने प्रश्न मुख्य कुरा हुन्छ। र अहिले चाहिँ हामीले ऋणको सन्दर्भमा हामी पछिल्लोचोटि हामी के कुरामा बढ्ता जोड दिएका छौँ, हामीले वैदेशिक सहयोग परिचालनको सम्बन्धमा हामीले स्पष्ट नीति यसपटक हामीले चाहिँ पारित गरेका छौँ, मन्त्री परिषदले पारित गरेको छ। हिजोको नीतिमा रहेका ल्यागिङहरूलाई हामीले यसमा करेक्सन गरेका छौँ। हामीले स्पष्ट भनेका छौँ पुँजीगत खर्चका लागि मात्रै हामी ऋण लिन्छौँ र हाम्रो प्राथमिकता र हाम्रो आवश्यकताका आयोजनामा मात्रै हामी ऋण लिन्छौँ र त्यो आयोजनाको आम्दानीले ऋण तिर्न सक्छ भन्ने कुरा एस्योर गरेर हामी ऋण लिन्छौँ। यो ऋणको सन्दर्भमा ऋण चाहिँ ऋणका रूपमा होइन, त्यो उत्पादन वृद्धि, उत्पादकत्व वृद्धि र अर्थतन्त्रको आकार विस्तारका निम्ति त्यसले योगदान गर्नुपर्छ भन्ने त्यो मानसिकतामा हामी छौँ र त्यस खालको चाहिँ कानुनी प्रबन्धहरू, नीतिगत प्रबन्धहरू गरेर हामी अगाडि बढ्दैछौँ, पहिलो कुरा। दोस्रो कुरो ऋणको कुरा गर्दाखेरि हामी जिडिपीको साइज र हाम्रो ऋणको साइजलाई कम्पेरिजन गरेर हेर्ने हो। हाम्रो के देखिन्छ भने जिडिपीको साइज पनि ग्रेजुअली बढ्दैछ। हिजो 57 खर्बको हाम्रो चाहिँ इकोनोमी थियो, अहिले 61 खर्बमा पुगेको छ। अब अहिले चाहिँ हामीले चाहिँ हाम्रो 61 खर्बसँग हाम्रो चाहिँ लोनको हिस्सालाई कम्पेरिजन गर्ने, हिजो 57 खर्बको सँग हामी लोनको हिस्सालाई कम्पेरिजन गर्थ्यौँ। त्यस कारणले जिडिपीसँग हाम्रो लोनको हिस्सा के छ, त्यो एक्जिस्ट गरेको, त्यो एक्सिट गरेको कि गरेन भन्ने कुरामा हामीले विशेष गरी ध्यान दिनुपर्ने कुरा यो हुन्छ।
होइन, त्यो त कुल गृहस्थ उत्पादनको अनुपातको कुरा गर्ने हो भने त अमेरिकाको 120% छ, जिडिपी भन्दा ठुलो।
छ त्यो उनी अनि ठिक हो, ठिक हो, एकदम तपाईँले भन्नुभएको कुरा एकदम ठिक हो।
संसारको सबभन्दा बढी हेर्नु सिङ्गापुरको 1200 गुणा बढी छ, हङकङको त्योभन्दा बढी छ।
र त्यस कारण उनीहरूसँग के त्यो ऋण ग्रहण गर्न सक्ने, ऋणलाई चाहिँ सदुपयोग गर्न सक्ने त्यो क्यापासिटीको कारणले उनीहरू त्यो स्केलमा गएका छन्। हामीसँग त्यो स्केल, त्यो क्यापासिटी अझै छैन। त्यसले गर्दा हामी जिडिपीको सर्टेन पर्सेन्टेज 40-45 को हाराहारीभन्दा माथि नजाउँ भन्ने कुरामा हामी बढ्ता होसियार हुन्छौँ। त्यस कारणले तपाईँले भनेको कुरो ठिक हो, त्यो चाहिँ ऋण ग्रहण गरेर सदुपयोग गर्न सक्ने क्षमताका आधारमा पनि ऋणको त्यो चाहिँ आकार।
अब यसपालिदेखि त अर्को डरलाग्दो कुरा, हाम्रो सबभन्दा ठुलो बहुपक्षीय दाता तपाईँको विश्व ब्याङ्कले 0.75बाट बढाएर 1.5 भनेको दोब्बर गरिदिने भयो नि त। अब यसले त ऋण हामीले गर्नु हुँदैन, हामीले सकेसम्म अनुदानलाई ध्यान दिनुपर्छ भन्नेतिर ध्यान पुग्नु पर्यो।
यो एउटा चाहिँ यस्तो कुरा, अब अहिलेको दुनियाँमा अनुदानबाट हामी चाहिँ गर्छौँ भन्ने कुरा पनि त्यो म
पायो भने त राम्रो
त्यति धेरै त्यसमा म चाहिँ विश्वास गर्दैन। हेर्नुहोस्, कसले हाम्रो आवश्यकता फुलफिल गर्ने गरी अनुदान दिनका निम्ति को को लामबद्ध भएर बस्लान्, कोसँग मागौँला हामीले, कसले अनुदान देला, कति देलान्, त्यो कुरा हो। प्रश्न के हो भनेदेखि हामी चाहिँ एलडिसी ग्रेजुएसन गर्दैछौँ र स्वाभाविक रूपमा हाम्रो चाहिँ लोनको इन्ट्रेस्ट रेट पनि बढ्दैछ। अब हामी चाहिँ जापानसँग हामीले चाहिँ 0.2% इन्ट्रेस्ट रेटमा पनि हामीले चाहिँ लोन लिने गरेका हौँ। अब चाहिँ जापान आफै 1.9 को हाराहारीमा इन्ट्रेस्ट रेटमा आइसक्यो भन्दाखेरि यो चाहिँ चाहे तपाईँ वर्ल्ड ब्याङ्कको कुरा गर्नुहोस्, एडिबीको कुरा गर्नुहोस्, अरू मल्टिल्याटरल बाइल्याटरल भनौँ इन्स्टिट्युसनहरूसँग लिने हाम्रो जुन लोनको हिस्सा छ त्यसमा चाहिँ लोन छ, त्यसमा चाहिँ इन्ट्रेस्ट रेटलाई चाहिँ हेर्दाखेरि यो अलिकति एउटा निश्चित सीमासम्म बढ्ने नै स्थिति छ, त्यसलाई चाहिँ हामीले मन्जुरै गर्नुपर्छ। त्यसो भएको हुनाले हामी बढ्ता सेलेक्टिभ हुनु पर्यो। अब ऋण चाहिँ सिद्धमा पायो भनेर के भन्छ नि,
कनिका के अरे सित्तैमा पायो भने कनिका पनि बुकाउने।
बोकाउने भने जस्तो पनि गर्नु भएन। एक दोस्रो कुरो के छ भनेदेखि ऋण पाइयो भनेर चाहिँ त्यसको चाहिँ बिना विश्लेषण ऋण यत्तिकै ग्रहण पनि गर्नु भएन। त्यस कारणले हाम्रो आवश्यकता, हाम्रो प्राथमिकता र त्यो पुँजीगत खर्चमा ऋण, त्यो आयोजनाले आम्दानी गरेर त्यो ऋण तिर्छ भन्ने कुराको एस्योरेन्स, यी चिजहरूमा आधारित भएर हामीले ऋणमा चाहिँ ऋणका बारेमा निर्णय गर्दा यी चिजहरूलाई ख्याल गर्नुपर्छ।
अर्थतन्त्रकै कुरा दीर्घकालको कुरा गर्ने हो भने त हामी स्वस्थ अवस्थामा छैनौँ यही दृष्टिकोणले गर्दाखेरि।
अब मलाई के लाग्छ भनेदेखि हामीले चाहिँ यो राजनीतिक प्रणालीमा गरेको परिवर्तन सँगसँगै जनताका राष्ट्रका आकाङ्क्षाहरूमा पनि धेरै ठुलो परिवर्तन भएकै छ। त्यो जनताको आकाङ्क्षा एड्रेस गर्ने चुनौती हाम्रो सामनेमा छ, राष्ट्रको आवश्यकता सम्बोधन गर्ने चुनौती हाम्रो सामनेमा छ। त्यसले गर्दा यो आकाङ्क्षा र त्यो आवश्यकतालाई सम्बोधन गर्ने गरिकन हाम्रो अर्थतन्त्रलाई चलायमान गर्नुपर्ने, उत्पादन उत्पादकत्व वृद्धि गर्नुपर्ने, हाम्रो समग्र इकोनोमीको साइज बढाएर जानुपर्ने, यी सबै चिजहरू चाहिँ छन् र यो चाहिँ अब रिलेटिभ टर्ममा हो। यद्यपि हामीले चाहिँ सुधार त गरेका छौँ, खास गरी कोभिडपछि जुन प्रकारको एउटा हामीले त्यति धेरै चाहिँ आत्मवञ्चनामा जानुपर्छ भन्ने पनि मलाई लाग्दैन। टिकाजी के छ भन्नुहुन्छ भनेदेखि यही कालखण्डमा 62-63 पछि हामीले 7% आर्थिक वृद्धि हासिल गरेको अनुभव छ नि, 7% आर्थिक वृद्धि हासिल गरेका छौँ। चाहिँ पूर्वाधारमा अरू चाहिँ भौतिक विकास, मानवीय विकासमा साँच्चै हामीले चाहिँ नयाँ नयाँ माइलस्टोनहरू चाहिँ खडा गरेको अनुभव हामीसँग छ। स्वयं सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले अघिल्लोचोटि सरकारको नेतृत्व गर्नुहुँदा हाम्रो चाहिँ इकोनोमी चाहिँ 7%ले वृद्धि भएको अनुभव छ हामीसँग। त्यसले गर्दाखेरि यस बिचमा खास गरी कोभिडपछि त्यसमा राजनीतिक अस्थिरताका पनि पक्षहरूले काम गरेका छन्, अरू चिजहरूले पनि काम गरेका छन्। तर अब हामी क्रमशः अब अहिले यसैबाट हामी चाहिँ 5% भनौँ चालु यो आर्थिक वर्ष 81-82तिर चाहिँ हामी लगभग 5%को हाराहारीमा पुग्ने र अब हामी आउने वर्ष 6%को आर्थिक वृद्धि गर्ने र यो चाहिँ आर्थिक वृद्धिलाई हामी ग्रेजुअली बढाउँदै लग्न सक्यौँ भनेदेखि अर्थतन्त्रलाई हामी ठिक ठाउँमा लैजान सक्छौँ।
जस्तो अब सङ्कटकै कुरा गर्ने हो भने अहिले मधेसमा खडेरी छ, अब यो वर्ष धानको उत्पादकत्व पक्का घट्छ, त्यसले कुल गृहस्थ उत्पादनमा पक्कै असर गर्छ। मैले त्यतापट्टि भन्दा पनि यो त्यहाँको चाहिँ सङ्कटकालग्रस्त घोषणा पनि गरियो, अहिले ट्याङ्करबाट पानी पनि वितरण गरिँदैछ। एक त त्यो डिप बोरिङ गाड्नु दीर्घकालीन समाधान होइन, 500वटा डिप बोरिङ गाड्ने भनिएको छ, घोषणा भएको एक साता भयो, मैले सुनेअनुसार एउटा दुईवटा मात्रै डिप बोरिङ गाडिएको छ अरे। त्यसको पनि एउटा संयन्त्र बनाउनु पर्थ्यो, एउटा त अहिलेकै लागि तत्कालको राहत नै सही, त्यो पनि एउटा प्रणालीबाट गर्नु पर्थ्यो, त्यो भएन। अनि त्यो पनि फेरि दीर्घकालीन पद्धति होइन, त्यसको समाधान कसरी गर्ने?
एउटा त तपाईँले भन्नुभयो यो अहिले चाहिँ हामीले जुन घोषणा भनौँ न सङ्कटकाल जस्तो भनौँ न
विपद सङ्कट
विपद सङ्कटको घोषणा गरेर हामी अगाडि बढेका छौँ, यो चाहिँ विपद नै पर्यो। त्यस कारणले त्यसलाई विपदको सङ्कटको रूपमा हामीले यसलाई चित्रण गरेका छौँ र मन्त्री परिषदबाट निर्णय गरेर तत्काल गर्नुपर्ने के हो त्यो गर्ने भनेर हामी अगाडि बढेका छौँ। त्यसको निम्ति तपाईँले भन्नुभएको छ 7 दिन एक हप्ता जस्तो भइसक्यो। एक हप्ता अब एकदम द्रुत गतिमा काम त भइ नै रहेछ, तर पनि अब यसको नतिजा आउन थाल्छ। हामीहरू चाहिँ बोरिङ, डिप बोरिङ लगायतका माध्यमबाट तत्कालको आवश्यकता पुरा गर्छौँ। त म तपाईँसँग के सहमत छु भने डिप बोरिङ दीर्घकालीन समाधान हो त भन्दा होइन, किनभने पानीको सतह त डिप बोरिङको लेभलमा पनि घट्न सक्छ नि त। प्रयोग गर्दै प्रयोग गर्दै गएपछि त डिप बोरिङको जुन जुन लेभलबाट हामी पानी निकाल्छौँ त्यो लेभलमा पनि पानीको सतह घट्न सक्छ।
घट्छ नि।
त्यस्तो अवस्था हामी के गर्छौँ त भन्दाखेरि हामीले चाहिँ ग्राभिटी फ्लो लाई चाहिँ हामीले एउटा आधार बनाउनु पर्ने आवश्यकता छ एकातिर, अर्कोतर्फ चाहिँ रिचार्ज गर्ने कुरालाई ध्यान दिनुपर्ने आवश्यकता छ, अर्कोतर्फ चुरे क्षेत्रको चाहिँ वनको संरक्षणको कुरा र त्यहाँ चाहिँ खास गरिकन साना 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 जलाशयहरू निर्माण गरेर त्यसको चाहिँ पुनर्भरणको लाई ध्यान दिनुपर्ने कुराहरू छन्। जस्तो यसरी भन्दाखेरि ग्राभिटी फ्लोको कुरा गर्दाखेरि हामीले चाहिँ जस्तो सुनकोशी मरिन डाइभर्सनको कुरा गरेका छौँ। सुनकोशी मरिन डाइभर्सन एकैचोटि एकसाथ दुईवटा काम गर्छ, एकातिर पुनर्भरणको काम गर्छ, अर्कोतर्फ हामीले त्यसको सर्टेन पोर्सन चाहिँ हामीले प्रशोधन गरेर पिउने पानीका निम्ति पनि प्रयोग गर्न सक्छौँ। दीर्घकालीन रूपमा यस खालका चाहिँ तरिकाहरूमा जानुपर्छ। अहिले बोरिङ, डिप बोरिङ लगायतका व्यवस्थाहरू चाहिँ अहिलेको तात्कालीन एउटा इमर्जेन्सीको अवस्थामा गरिएका कुराहरू हुन्।
म अलिकति यो बढी चाहिँ डाक्टर विश्व पौडेललाई सोध्न मिल्ने प्रश्न हो। यो मौद्रिक नीति आए पछाडिको सन्दर्भ हो, त्यसका सकारात्मक पक्षको कुरा गर्ने हो भने अहिले सेयर बजार एकदमै ऊर्ध्वगमनमा बढिरहेछ, त्यो राम्रो पक्ष हो। तर त्यसको अलिकति सैद्धान्तिक, अलि व्यवहारिक, अलि दार्शनिक र केही उदाहरण दिएर यो अलि लामो प्रश्न पनि छ। बजेट भनेको आर्थिक नीति हो। आर्थिक नीतिको मुख्य लक्ष्य भनेको आर्थिक वृद्धि हुन्छ, होइन? आर्थिक नीतिमा अलिअलि पपुलर बजेटहरू आउँछ, वितरणमुखी पनि हुन्छ, त्यो आउनुपर्छ, त्यो स्वाभाविक हो। तर मौद्रिक नीति भनेको चाहिँ यो आर्थिक स्थायित्वको कडी हुनुपर्थ्यो, मूल्यवृद्धि नियन्त्रण, वित्तीय व्यवस्थापन, स्थायित्व दिने, मुद्रा व्यवस्थापन गर्नेमा केन्द्रित हुनुपर्थ्यो। मैले अघि पनि भने यो विश्वजीलाई बढी सोध्ने हो, उहाँसँग सोधौँला। तर पनि यो उदाहरणका लागि अमेरिकाको कुरा गर्ने हो भने अहिले फेडरल रिजर्भका अध्यक्ष जेरोम पावेलले राष्ट्रपति डोनाल्ड ट्रम्पले चाहे अनुसारको ब्याजदर घटाउन भनेका थिए, उनले अस्वीकार गरे। त्यसले चाहिँ अमेरिकामा चलिरहेको ट्यारिफ होल्डले मुद्रास्फीति बढ्न सक्छ र त्यसले स्वास्थ्यमा असर गर्छ भन्यो। यता भारतको कुरा गर्ने हो भने हामीले चाहिँ करोडौँको निक्षेपकर्तालाई असर गर्ने गरी अहिले ब्याजदर घटाइदिउँ, त्यसले चाहिँ हाम्रो अर्थतन्त्रको चरित्र र व्यवस्था अनुसार मौद्रिक नीति, भारतको मौद्रिक नीति को कुरा गर्दा भारतको भन्दा पनि हामी कहाँ ब्याजदर चाहिँ भारतमा अब ब्याजदर बढी भयो, त्यसले अब निक्षेपकै लागि पनि भारतमा जाने सम्भावना भयो। अनि यसले देशको अवस्थालाई, अर्थतन्त्रलाई ऋणको भार कम हुने अनि ब्याङ्कर्सको दबाब थेक्न नसक्ने जस्ता अवस्था आउन सक्दैन। यसलाई तत्काल सुधार गर्नुपर्छ पर्दैन, के गर्नुपर्छ?
अब यसो छ, तपाईँले ठिकै कुरा गर्नुभयो कि वित्त नीति र मौद्रिक नीति अर्थतन्त्रका दुईटा महत्त्वपूर्ण नीति। वित्त नीति मूलत बजेट मार्फत अभिव्यक्त हुन्छ, मौद्रिक नीति मूलत चाहिँ उसका आफ्ना राष्ट्र ब्याङ्कले आफ्नो मौद्रिक नीति सार्वजनिक गर्छ बेला बेलामा उसका आफ्नो रिभ्यूको आधारमा। अब हामी कहाँ चाहिँ कस्तो छ भन्दाखेरि हाम्रो कार्य सम्पादन र हाम्रो चाहिँ क्षेत्राधिकार के छ त भन्दाखेरि हामीले राष्ट्र ब्याङ्कको चाहिँ स्वायत्ततामाथि हस्तक्षेप गर्दैनौँ। होला कहिलेकाहीँ हामीलाई लाग्ला राष्ट्र ब्याङ्कले यसो गरिदियो हुन्थ्यो भन्ने लाग्ला,
अहिले राष्ट्र ब्याङ्क बढी हाबी छ, त्यो त
होइन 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 हाबी पनि छैन र हामी हाबी पनि छैन, हाबी हुन पनि दिँदैनौँ हामी।
हाबी बनाउँछौँ कि हामी?
ऊ आफ्नो भूमिकामा छ, हामी आफ्नो भूमिकामा छौँ। त्यस कारणले राष्ट्र ब्याङ्कले हामी स्वायत्त भूमिकामा छ चाहिँ उसको हाम्रो कानुनी संवैधानिक कानुनी व्यवस्था हो, राष्ट्र ब्याङ्क स्वायत्त भूमिकामा रहन्छ। अर्थात् उसले कस्तो मौद्रिक नीति लिने, कहाँनिर चाहिँ लचिलो भन्ने, कहाँनिर तुलनात्मक रूपले नट बोल्टु कस्ने खोल्ने जस्तो कुरा हो यो खासमा, होइन। यसलाई म त्यसरी पनि भन्न सक्छु, नट बोल्टु कहाँ कस्ने कहाँ खोल्ने, कहाँ अलिकति खुकुलो गर्ने कहाँ अलिकति कसिलो गर्ने भने जस्ता कुराहरूमा उसले ध्यान दिने कुरा हो, ध्यान दिन्छ। अब अहिले चाहिँ म के देख्छु भनेदेखि मौद्रिक नीति खास गरिकन अहिले चाहिँ अर्थतन्त्रमा जुन प्रकारको शिथिलताको अवस्था थियो, यो शिथिलतालाई चिर्नको निम्ति वित्त नीतिले जस्तो खालको इनिसिएसन लिएको छ त्योसँग तारतम्य हुने गरिकन मौद्रिक नीति आउनु चाहिँ आओस् भन्ने अपेक्षा हाम्रो थियो नै, तर आउन पनि त्यसै गरी आएको छ। तर यो उसको स्वायत्त क्षेत्राधिकारको विषय हो, उसले त्यसै गरी निर्णय गरेको छ। नम्बर एक। नम्बर दुई, म के भन्छु भनेदेखि जहाँसम्म यहाँ तरलताको ब्याजदरको कुरा गर्नुभएको छ यहाँले, यो कस्तो हुन्छ भने ब्याजदरका बारेमा हामी त्यही त उसले नियमन गर्ने कुरा त्यहीँनिर हो। असीमित ढङ्गले बढ्दै बढ्दै जान पनि उसले अनुमति दिन सक्दैन, घट्दै गएर निश्चित त्यो एउटा कहाँसम्म घट्न दिने कहाँसम्म बढ्न दिने, त्यो चिजमा उसले सन्तुलनको खोजी गरिरहेको हुन्छ कि मौद्रिक नीतिले ब्याजदरको कुरा, मुद्रास्फीतिको कुरा, त मुद्रा व्यवस्थापनका तरलताका कुराहरू, यी चिजहरूमा चाहिँ सन्तुलनको कुरा चाहिँ उसले बढ्ता हेक्का राखिरहेको हुन्छ। अब हामीले चाहिँ त्यो सन्तुलन गुम्न नदिने गरिकन वित्त नीतिलाई अनुकूल हुने गरिकन मौद्रिक नीति आओस् भन्ने अपेक्षा हो गर्ने र मौद्रिक नीति र वित्त नीतिका बिचमा सन्तुलित सम्बन्धको अपेक्षा गरिन्छ, अनि मात्रै देशको अर्थतन्त्रले गति लिन सक्छ भन्ने ठानिन्छ। अहिले चाहिँ वित्त नीति र मौद्रिक नीतिका बिचमा चाहिँ एउटा सन्तुलित सम्बन्ध रहेको म पाउँछु।
यो सरकारलाई तपाईँले यो एक वर्षको समीक्षा गर्दा कति अङ्क दिनुहुन्छ गणितीय रूपमा?
अब त्यसरी म अङ्कमा त मैले चाहिँ त्यसरी नापजाँच गरेको छैन, तर अब यदि चाहिँ हामीले डेटालाई सामनेमा राखेर हेर्ने भने अब एउटा चाहिँ डेटा, तथ्याङ्क, प्रमाण यो चिजभन्दा बाहिर बसेर मूल्याङ्कन गर्दा त मैले
यसो गरौँ न त, यो एक वर्षमा देखाउन लायक अल्पकालीन र दीर्घकालीन के के काम गर्यो सरकारले?
भनौँ समस्त अर्थतन्त्रलाई करिब लयमा फर्काएको छ। अर्थतन्त्रका सबै परिसूचकहरू सकारात्मक छन्, त्यसमा उल्लेखनीय सुधार भएको छ।
सबभन्दा महत्त्वपूर्ण उपलब्धि हो यो। त्यस्तै गरी हामीले चाहिँ एउटा कस्तो मनोविज्ञान बनेको थियो भने पूर्वाधारका आयोजनाहरू सुरु हुन्छन्, बन्दैनन्, फेलियर हुन्छ, हाम्रो निर्माण उद्योग चाहिँ असफल हो भन्ने त्यो मनोविज्ञान जबरजस्त बनिरहेको थियो। र साँच्चै फेलियर हुन्छ कि या हाम्रो चाहिँ यो चाहिँ यी आयोजनाहरू भनिएका आयोजनाहरू अब तिनका समस्यामा प्रवेश गरेर समाधान खोजेर तिनलाई चाहिँ तीव्रता दिएर कति सम्पन्न भएका कति सम्पन्न हुने चरणतर्फ उन्मुख भएका छन्। त्यस कारणले पूर्वाधार निर्माणको क्षेत्रमा जुन गतिरोधको अवस्था थियो, ओह्रालो अवस्था थियो, त्यसलाई रोकेर हामी चाहिँ गति प्रदान गर्दै सम्पन्न गर्ने दिशातर्फ अघि बढेका छौँ। यो अर्को महत्त्वपूर्ण उपलब्धि हो। झट्ट त्यो हेर्दाखेरि के हो त भनेर हेरियो। तेस्रो कुरो अब सुशासनको क्षेत्रमा यो फेरि सुशासनको प्रश्न राज्यका एउटा अङ्गले मात्रै गर्ने कुरा छैन, त्यो कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका, राज्यका सबै अङ्गहरूका बिचको आपसी सन्तुलन र आपसी समन्वयमा हुने कुराहरू। त्यस कारणले सुशासनका क्षेत्रमा चाहिँ उल्लेखनीय प्रगति भएको छ। र मुख्य गरिकन अहिले चाहिँ अर्थतन्त्र चलायमान हुँदै गरेको, आर्थिक क्रियाकलाप विस्तार हुँदै गरेको, निजी क्षेत्रको मनोबल आत्मविश्वास बढ्दै गरेको, हामी जसले अर्थतन्त्रको करिब 80% हिस्सा ओगट्छ, त्यो हिस्सा ओगट्ने निजी क्षेत्रको मनोबल टुटेको अवस्था थियो। र अहिले तपाईँको निजी क्षेत्रको कसैलाई पनि सोध्नुभयो भनेदेखि प्रायः सबैले भन्छ राम्रो अर्थ बजेट आयो, राम्रो नीति कार्यक्रम आयो, राम्रो चाहिँ मौद्रिक नीति आयो, अब यसको प्रभावकारी कार्यान्वयन होस् भनेर त्यो खालको हामीले भने जस्तै गरिएन आयो भन्छन् मान्छेहरूले। त्यो खालको एउटा चाहिँ मनोविज्ञान, टुटेको मनोविज्ञान निर्माण गर्ने क्षेत्रमा यसले चाहिँ धेरै ठुलो काम गरेको छ हामीले।
अन्त्यमा सुरुको प्रसङ्गबाटै म टुङ्ग्याउँछु। विद्यादेवी भण्डारीको त अब बाटो उहाँ पूर्व राष्ट्रपतिको हैसियतमा हुनुहुन्छ, त्यो हैसियतमा जे जति योगदान गर्न सक्नुहुन्छ त्यो योगदान गर्नुहुन्छ। अब आउने महाधिवेशनमा तपाईँ त्यत्रा त्यत्रा भीमका पार्टी एक भएर नेकपा भएको बेलामा त सर्वस्वीकार्य महासचिव भएर पार्टीलाई हाँकेको मान्छे 2 वर्ष के अरे दुईटा कार्यकालको प्रावधानलाई हटाएर 70 वर्ष हटाएर फेरि ओलीलाई नै पुनरावृत्ति गर्नको साटो आफूले मचक्क पाइला किन नटेकेको?
यो चाहिँ आन्दोलनको हितमा सोच्दाखेरि म कहाँ हुन्छु, मेरो पोजिसन के हुन्छ भनेर सोच्नेहरूले आन्दोलनको हितमा सोच्न सक्दैनन्। अब तपाईँ विश्वास गर्नुहुन्छ गर्नुहुन्न म भन्न सक्दिनँ, तर मैले कहिल्यै पनि मेरो पोजिसन के हुन्छ भनेर सोचिनँ। तपाईँले महासचिव महासचिव भनेर धेरैचोटि स्मरण गर्नुभयो, अहिले भएकै हो, म शक्तिशाली पार्टीको महासचिव म भएकै हो, तर म महासचिव हुन्छु भनेर हुनुभन्दा 5 मिनट अगाडि पनि मलाई थाहा थिएन।
कसको प्रस्ताव थियो, प्रचण्डजी कि ओलीजीको?
म अनि ओलीजीको प्रस्ताव थियो। म चाहिँ तपाईँलाई बताइदिउँ, अचम्म लाग्छ मलाई, त्यो नेपाल कम्युनिस्ट पार्टीको विधान मसौदा गर्ने जिम्मा मलाई थियो। त्यो विधान मसौदा गर्दाखेरि त्यो विधानमा के प्रस्ताव गरिएको थियो, पदाधिकारी भने दुईटा मात्रै पदाधिकारी हुनेछन्, पार्टीमा दुईजना अध्यक्ष हुनेछन्,
र महासचिव?
महासचिव छैन, दुईजना अध्यक्ष हुनेछन् र अनि सचिवालय हुनेछ, महासचिवको पद नै छैन त्यहाँ। अनि त्यो एकताका बारेमा टुङ्गो गर्न बसेको उच्चस्तरीय राजनीतिक संयन्त्र बनाएको थियौँ हामीले त्यति बेला। त्यो संयन्त्रमा 7 जना नेताहरू हुनुहुन्थ्यो। उहाँहरूले छलफल गरेर त्यहाँ के गर्नुपर्छ, यहाँ विधान मसौदा रेडी भइसक्यो, एकताको घोषणापछि चाहिँ त्यहाँ केन्द्रीय कमिटीको बैठकमा प्रस्तुत गर्ने, त्यहाँबाट पारित गर्ने भनेर तयार गरिएको छ। त्यसमा महासचिवको प्रस्ताव नै छैन, त्यो प्रस्ताव तयार गर्ने म छु। तर चाहिँ नेताहरू भित्रबाट बाहिर निस्कँदाखेरि मलाई भन्नु बधाई भन्नुहुन्छ, अनि मैले तपाईँलाई पनि बधाई छ, अनि अर्कोले भन्नुहुन्छ तपाईँलाई विशेष बधाई छ, मैले भने तपाईँलाई झन् ठुलो विशेष बधाई छ, यत्रो ठुला दुईवटा दुईवटा पार्टी हामीले एकताबद्ध गऱ्यौँ, एउटा शक्तिशाली कम्युनिस्ट आन्दोलन निर्माण गऱ्यौँ, होइन त्योभन्दा तपाईँलाई फरक खालको बधाई छ, मैले भने तपाईँलाई पनि फरकै खालको छ। अनि पछि बुझ्दै जाँदा के हो त यो भनेर बुझ्दै जाँदाखेरि अनि उहाँले भन्नुभयो तपाईँ चाहिँ महासचिव हुनुभयो, तपाईँलाई महासचिवको रूपमा प्रस्ताव गर्ने हामीले निर्णय गऱ्यौँ। म अचम्मित छाँगाबाट खसेँ, के हो यो, विधानमै व्यवस्था छैन त के? विधानको त्यो स्टेन्जा चाहिँ केन्द्रीय कमिटीको बैठक
छाँगाबाट त खसिँदैन नि, झन् उक्लिन्छ होला नि त्यो त।
होइन, म कल्पना गरेको थिइनँ नि मैले, मेरो कल्पनाको दायराभन्दा बाहिर थियो कि त्यो विषय, छाँगाबाट खसेको भन्दा पनि कल्पनाको दायराभन्दा बाहिर थियो त्यो विषय। त्यसरी म महासचिव भएको हो। र म महासचिव हुँदा पनि विशेष आनन्दित म होइन। मलाई के थाहा थियो भने धेरै यो चाहिँ यस्तो बोझिलो चिज हो, एउटा पार्टीको एउटा अध्यक्ष बिहोर्न त गाह्रो हुन्छ, दुईटा दुईटा पार्टीका चाहिँ अध्यक्ष, दुईटा पार्टी मिलेर बनेको एउटा पार्टी, एउटा पार्टीका दुईटा अध्यक्ष, त्यो दुईटा अध्यक्षसँग व्यवहार गरेर महासचिव चाहिँ धान्नु कति गाह्रो होला भनेर त्यही दिनदेखि म चाहिँ वास्तवमा चाहिँ एक ढङ्गले भन्दाखेरि त्यो कार्यबोझले चाहिँ त्यसले मलाई त्यसको एहसास थियो, त्यस्तो अवस्था थियो। र मलाई त्यसरी महासचिव हुँदा पनि विशेष आनन्दित भएको के भने ठिक छ, एउटा जिम्मेवारी आयो, मैले चाहिँ पुरा गर्ने कोसिस गर्नुपर्छ भन्ने ठाने। पछि महासचिव छोड्नु पर्दा पनि मलाई कुनै पछि चाहिँ नेकपा विभाजन हो, फेरि चाहिँ हामी चाहिँ एमालेमा फर्क्यौँ। एमालेमा फर्केपछि फेरि चाहिँ ईश्वरजी महासचिव हुनुभयो। त्यति बेला मैले छोड्दा पनि मलाई कुनै अनकम्फर्ट फिल भएन। र म चाहिँ के छ भनेदेखि म कहाँ हुन्छु भनेर सोच्दिनँ, मेरो आन्दोलन कहाँ हुन्छ भन्ने मेरो प्रमुख सरोकारको विषय हो। र आजको अवस्थामा भन्दा अघि नै मैले भनिसकेँ, नेपाल नेकपा एमाले भित्र मात्रै होइन, नेकपा एमालेको आन्तरिक जीवनमा मात्रै होइन, राष्ट्रिय राजनीतिमा समेत केपी ओलीसँग तुलना गर्ने अर्को नेता म देख्दिनँ। यस्तो अवस्थामा केपी ओलीको नेतृत्वमा आन्दोलनलाई अगाडि बढाउने त्यो अवसर हामीसँग जब छ भने त्यस्तो बेलामा अर्को कोही सुरिएर तम्सिएर अनि पछि म अध्यक्ष हुन्छु भन्ने कुरो त्यो उपिक आन्दोलनको निम्ति होइन।
केपी ओली जीवित र सक्रिय रहेसम्म उहाँ नै हो त्यसो भए अध्यक्ष?
होइन, त्यो मैले त्यसो पनि भनेको छैन। हो नि, हामीले प्रश्न के हो भने यो कम्तीमा पनि 11औं महाधिवेशनको अध्यक्ष केपी ओली हो र उहाँ फिजिकल्ली, मेन्टल्ली सबै हिसाबले, त्यसपछि चाहिँ सक्रियताका हिसाबले, भूमिकाका हिसाबले, एक्सेप्टेन्सको हिसाबले नेतृत्व भनेको चाहिँ के चिज भने कुनै एउटा चिजले मात्र नेतृत्व हुँदैन, त्यसमा धेरै चिजका गुणहरू चाहिन्छन्।
सार त त्यस्तै निस्किन्छ त।
परिस्थिति बुझ्न सक्ने, विश्लेषण गर्न सक्ने, सही निर्णय गर्न सक्ने, पङ्क्तिलाई गोलबन्द गर्न सक्ने, जनसमुदायलाई गोलबन्द गर्न सक्ने, पार्टीलाई नेतृत्व गर्न सक्ने, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ स्वीकार्यताका कुराहरू हुन्छन्। विरोधीले पनि नेताको रूपमा मानिदिनुपर्छ। असहमत हुन्छ विरोधी, तर उसले म असहमत छु तर नेता हो भन्छ नि। केपी ओलीसँग म सहमत छैन, तर ऊ चाहिँ वास्तवमा मान्नुपर्ने नेता हो भन्छ क्या विरोधीले पनि आज। त्यस कारणले आजको आन्दोलनको आवश्यकता केपी ओलीको निरन्तरता, अध्यक्षमा केपी ओलीको निरन्तरता हो।
हस्, समय संवादका लागि धन्यवाद यहाँलाई।
धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो उपप्रधान तथा अर्थमन्त्री तथा नेकपा एमालेका उपाध्यक्ष विष्णु प्रसाद पौडेल। आजलाई अँध्यारोबाट उज्यालोतिरको यो विशेष श्रृङ्खला यति नै। नमस्कार।
मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट_उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, साथमा नौरा प्राकृतिक साबुन।